दर्शकहरू, म हुँ अभिजाल विष्ट। आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपाल सरकारले विगत 4 वर्ष को अवधि रहने गरी नियुक्ति गरेर कोशी मेची अन्तर्गत विराट क्षेत्र प्रवर्धन विकास समितिका अध्यक्ष, हाल नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 का पर्यटन तथा हवाई अध्यक्ष या संयोजक भवेश कुमार श्रेष्ठज्यूसँग समसामयिक विषयमा हामी छलफल गर्नेछौँ। आउनुहोस् दर्शकहरू, अब हामी यिनै छलफललाई जोड्नेछौँ माउन्टेन टेलिभिजनको प्रदेश नम्बर 1 स्थित विराटनगर स्टुडियोबाट। माउन्टेन टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद अभिजालजी।
तपाईँ त विगत 4 वर्ष एउटा अनुभव सँगालिराख्नु भएको व्यक्तित्व पनि हुन्छ र अहिले प्रदेश नम्बर 1 मा पर्यटन विकासको लागि माउन्टेन फ्लाइट सुरु गर्नुभएको छ। यसलाई कसरी सोच बनाउनु भयो तपाईँले? यो सोच कसरी तपाईँमा आयो?
धन्यवाद अभिजालजी। धेरै अगाडि धेरै वर्षदेखि हामी जुन राखौँ न तपाईँलाई, मेरो पर्यटन क्षेत्रमा त झन् 20-22 वर्ष लागिरहेको छु होइन।
एक्ज्याक्टली।
त्यसमा पनि हामीले 5-7 वर्षदेखि पूर्वमा कुनै एउटा ब्रान्डिङ छैन, धेरै पर्यटकीय सम्भावना भएको ठाउँहरू छन् हाम्रो पूर्वमा। धार्मिक हिसाबले हेर्ने हो भने, प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, एग्रिकल्चरको हिसाबमा, जुनै किसिमको जुनै ट्रायङ्गलले हेर्ने हो भने पनि हाम्रो पूर्वमा धेरै पर्यटकीय स्थलहरू छ, तर धेरै भर्जिन स्थलहरू छ। तर त्यति हुँदाहुँदै पनि हामीसँग राम्रो ब्रान्डिङ भइरहेको छैन। एउटा यस्तो ब्रान्डिङ चाहिन्छ जो पर्यटकहरूलाई
होइन, तपाईँमा सोच कसरी आयो, यस क्षेत्रमा कसरी आयो?
होइन, त्यही त त्यही मैले त्यही भन्दैछु, बसाइ लम्ब्याउन सकौँ। कसरी पर्यटकलाई बसाइ लम्ब्याउन सकिन्छ? यहाँ आएको पर्यटकलाई एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, अलिक अलिक दिन कसरी राख्न सकिन्छ भन्ने सोच अनुसार साथीभाइहरूसँग सल्लाह गर्दाखेरि एउटा हामीले चाहिँ माउन्टेन फ्लाइट गर्न सक्यौँ भने एउटा ब्रान्डिङको रूपमा आउँछ। हाम्रो आन्तरिक पर्यटक, प्रादेशिक पर्यटक त छँदैछन्, त्यही पनि हामीले छिमेकी राष्ट्र भारत जो हामीभन्दा धेरै ठुलो जनसङ्ख्या बोकेर बसेको छ र मात्र एउटा स्टेटमा हाम्रो पुरै देशको 6 गुणा जनसङ्ख्या चाहिँ लिएर बसेको छ। हामी 3 लाख 3 करोडको हाराहारीमा छौँ भने उनीहरू 20 करोड 21 करोडको हाराहारीमा छ। त्यस कारण त्यस्तो ठाउँमा चाहिँ हामीले प्रचार प्रसार जानको लागि कमसेकम एउटा ब्रान्डिङ चाहिन्छ। त्यो ब्रान्डिङ चाहिँ माउन्टेन फ्लाइट हुनसक्छ भन्ने हिसाबले हामीले धेरै अगाडिदेखि सोच बनाइरहेका थियौँ र यो त्यही सोच अनुरूपको एउटा ब्रान्डिङ हो। यसले गर्दाखेरि एक दिन अगाडि नै विराटनगर जस्तो ठाउँ, इटरी जस्तो ठाउँमा आएर होटलमा बस्नुपर्ने हुन्छ, भोलिपल्ट माउन्टेन फ्लाइट जान्छ, त्यसपछि आएर फेरि पहाडको हिमाल पहाडहरू घुम्न जान्छन्।
होइन, त्यो पाटो त हामी जोड्नेछौँ कि मैले तपाईँसँग बुझ्न चाहेको के हो भने, जस्तै यो माउन्टेन फ्लाइट सम्भव होला असम्भव होला, बेग्लै पाटो होला, तपाईँप्रति सोच कसरी आयो?
होइन, त्यही भने त्यही त।
एउटा न एउटा इगो हुन्छ, यो त यसको पेरिफेरी आफ्नो ठाउँमा होला, सोच चाहिँ कसरी आयो? तपाईँले कहीँ माउन्टेन फ्लाइट अनुभव लिनुभयो कि
अब तपाईँले सोचिराख्दाखेरि यो सोच पनि कसरी आउँछ आयो भने नि, हामी धेरै काठमाडौँमा बेस भएर कार्यक्रमहरू गर्थ्यौँ, पर्यटनको कार्यक्रम हरेक ठाउँ जान्छौँ। यो हुँदाहुँदै काठमाडौँमा एउटा कार्यक्रम भइरहेको थियो अन्नपूर्ण होटल अन्नपूर्णमा। हामी पूर्वको पर्यटन व्यवसायी एक दुईजना थियौँ, म रेवत दाई थिएँ, अरू अरू धेरै त पश्चिमकै व्यवसायी थिए। र त्यही बेलामा चाहिँ हामीले यो कुराहरू राख्यौँ। अनि त्यहाँका पर्यटन व्यवसायी साथीलाई विराटनगर पनि माउन्टेन फ्लाइट हुन्छ या आउट अफ भ्याली पनि माउन्टेन फ्लाइट हुन्छ, काठमाडौँदेखि बाहिरको मान्छेहरू उड्छ भन्ने खालको 3-4 वर्ष अगाडि त्यस्तो खालको सोच कुराहरू पनि भयो क्या त्यहाँ। त्यो हुँदाखेरि पनि हामीलाई यो किन हुँदैन त यार हामीलाई विराटनगरमा माउन्टेन फ्लाइट? आखिर पूर्व हाम्रो 1 नम्बर प्रदेशको भनौँ न, सगरमाथा 1 नम्बर प्रदेशमा, कञ्चनजङ्घा 1 नम्बर प्रदेशमा, मकालु 1 नम्बर प्रदेशमा, तर त्यो हेर्नको लागि गौरीशङ्कर त्यो हेर्नको लागि चाहिँ काठमाडौँबाट ठुलो धनराशि यहाँबाट काठमाडौँ जाने, काठमाडौँबाट फेरि यहीँ आउनुपर्ने।
गौरी शङ्कर
त्यस कारण किन हुँदैन, यो हुन्छ, यसलाई गर्नुपर्छ भन्ने हामी भित्रैबाट एउटा सोच आयो। साथीहरूको कुरा गर्दाखेरि यसो गर्दा हुन्छ भन्ने सोच आएर हामीले माउन्टेन फ्लाइट सुरुवात गऱ्यौँ।
भनेपछि तपाईँसँग एउटा पोजिटिभ इगो रह्यो है, पोजिटिभ इगो, त्यसलाई नेगेटिभ भन्ने पोजिटिभ इगो पनि होइन, त्यो इगोको कारण हो।
पोजिटिभ इगो नै हो, एकदम पोजिटिभ इगो, यो गर्नुपर्छ हुन्छ भन्ने एउटा सोच हो।
मैले बुझ्न चाहेको र तपाईँको यो आम दर्शकहरूलाई सुनाउन चाहेको नि, केही न केहीमा मान्छे चोट पर्छ, त्यसले चाहिँ त्यसको नकार्न सकिन्छ।
त्यो हो, हामीले पोजिटिभ इगो नै हो, आज हामीले गरिरहेछौँ।
यही पोजिटिभ इगोको कारणले गर्दा आज सफल हुनुभयो होइन। त्यही कारण तपाईँले यहाँनिर मास बनाउनु भयो, प्रदेशसँग सरकारसँग छलफल गर्नुभयो, व्यापक आफ्नो जुन सर्कलका साथीहरू पर्यटन व्यवसायसँग छलफल गर्नुभयो, त्यही इस्युलाई लिएर आफ्नो काम थाती राखेर तपाईँले गर्नुभयो नि त होइन?
छलफल गऱ्यौँ, कार्यक्रम सुरु आज उड्न थाल्यो भनौँ न, भइसक्यो।
हो, हुन थाल्यो, दुईवटा फ्लाइट त भइसक्यो है। यसको मतलब पोजिटिभ इगो लियो भने गर्न चाहँदा त हुँदो रहेछ नि, भोलि पछाडिको अलग छोड्नु।
सोच सही हुनुपर्छ, हामी यो गर्छौँ भनेर लाग्नुपर्छ र त्यसको आवश्यकता के हो पनि पस्ट्याउँदै जानुपर्छ। र अघि तपाईँले भने चाहिँ इगो नै हो एक किसिमको, इगो पनि लिनै पर्छ, किनकि हाम्रो पूर्व सम्पन्न छ, हाम्रो पूर्वलाई बेचेर अरू प्रदेशले पैसा कमाइरहेको छ।
यो पेरिफेरीमा बुझिरहँदा होइन, तपाईँले जुन इगो, पोजिटिभ इगो लिइरहँदा तपाईँले यहाँसँग सुरुवातमा कसरी सहकार्य गर्नुभयो, कस्तो छलफल गर्नु, अलिकति त्यो जनताले पनि चाहन चाहन्छ।
तर होइन, यस्तो छ, हामीले माउन्टेन फ्लाइट गर्ने गर्ने भनेर धेरै अगाडिदेखि भनिरहेको थियौँ। अघि मैले भने जस्तै काठमाडौँको फोरमहरूमा पनि हामीले कुरा गर्थ्यौँ, हरेक मिटिङहरूमा चाहिँ विराटनगर पनि कमसेकम माउन्टेन फ्लाइट भइदियो भने हामीले इन्डिया या आन्तरिक पर्यटकहरू उडाउन सक्छौँ भन्दाखेरि उनीहरूले हुँदैन, विराटनगरबाट मान्छे हुँदैन, यो हुँदैन भन्ने, त्यो मान्छे हुन्छ हुँदैन त पछिको कुरा हो। त्यो भइसकेपछि हामीले साथीहरूले किन हुँदैन, एउटा ग्रुप बनाऊ। अब म एक्लैले सञ्चालन गर्न सम्भव छैन, किन न मसँग प्लेन छ, न मसँग के, हामी होइन सक्दैनौँ। हामी एउटा पर्यटन व्यवसायी हो, पर्यटकहरू खोज्ने हाम्रो कार्य, हामी प्रचार प्रचार गरेर उनीहरूलाई लिएर आउने काम हो। त्यस कारण हामीले एउटा समूह बनायौँ, विराट होलिडेज नाम दिएर एउटा समूह बनायौँ। त्यसले चाहिँ हामी अन्य अरू अरू काम गरिरहेको छौँ, त्यसको अहिले अध्यक्ष म नै छु। विराट होलिडेजले चाहिँ हामीले एउटा गाडी पनि लिएको छौँ होइन, त्यसरी चाहिँ पर्यटक प्याकेजहरू पनि चलाइरहेको छौँ। त्यही होलिडेजबाट चाहिँ हामी 7-8 जना साथीहरूको एउटा ट्राभल एजेन्सीहरूको समूहले चाहिँ एउटा विराट होलिडेज ग्रुप बनायौँ र यो ग्रुपले हामीले एयरलाइन्सहरूसँग कुरा गऱ्यौँ, विभिन्न एयरलाइन्सहरूसँग, अरू एयरलाइन्सहरूसँग पनि, र सबैले गर्ने गर्ने भनिरहेको थियो, तर यति एयरलाइन्सले चाहिँ ल गरौँ न त भन्ने खालको सोच पनि आयो। र योभन्दा अगाडि चाहिँ एउटा के पनि ऊ हो भने मोरङ उद्योग वाणिज्य सङ्घले एउटा मेला लगाएको थियो एक वर्ष अगाडि। त्यो मेलाको बेलामा हाम्रो मुकेश उपाध्याय अध्यक्ष हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ हामीले एउटा के सोच पनि बनायौँ भने त्यतिखेर मैले पनि धेरै अगाडिदेखि माउन्टेन फ्लाइट गरिरहेको र उद्योग सङ्गठनले पनि के भन्यो भने विराटनगरबाट माउन्टेन फ्लाइट चलाउनु यो मेलाको अवधिभरि यो एउटा सुरुवात पनि हुन्छ भन्ने कुरा आएर मैले त्यो बेला पनि धेरै एक्सर्साइज गरेँ र एउटा फ्लाइट हामीले गर्न सक्यौँ। त्यो बेलामा पनि हामीले गऱ्यौँ एउटा फ्लाइट र त्यही बेलाको सोचको, त्यो बेलाको एउटा रुटको अवधारणा लिएर हामीले त्यसपछि अहिले यहाँ सुरुवात पनि गऱ्यौँ र यो उद्योग सङ्गठनले गरेको मेलामा पनि हामीले माउन्टेन फ्लाइट गर्यौँ। एउटा त्यतिखेरको सोच पनि हो यो अहिलेको माउन्टेन फ्लाइट
एउटा तपाईँहरूसँग साथीहरूको जुन एउटा जमघट सबैको सकारात्मक सोच अनि त्यस पछाडि सबैको आँट हुँदा सफल हुँदो रहेछ है।
सफल भयो भन्नुपर्छ, भयो सब जे होस् हामीले चलाउन सुरुवात गऱ्यौँ, सुरुवातै सफलता
सुरुवात गर्नु त्यसमा सधैँ तपाईँ र तपाईँको टिमले त गर्ने होइन नि, यो त प्रदेश सरकारले गर्ने हो, राष्ट्रले गर्ने हो होइन, यसलाई एयरलाइन्स गर्ने हो होइन।
प्रदेश सरकारले गर्ने हो, एयरलाइन्सहरूले गर्ने हो, हामीले सुरुवात गऱ्यौँ,
सुरुवात गर्ने एउटा एक खालको थालनीमा सकिँदो रहेछ भनेर पोजिटिभ म्यासेज दिनुभयो तपाईँले।
सकिँदो रहेछ भन्ने दियो, अब भइरहेको उडेको छ नि।
अनि माउन्टेन फ्लाइटमा तपाईँको यति एयरलाइन्स त तपाईँहरू सहकार्य गर्नुभयो, बुद्ध एयर चाहिँ तपाईँहरूको सहकार्य हुन सकेन?
होइन छ, सबै एयरलाइन्ससँग हाम्रो राम्रो सहकार्य छ। हामीले बुद्ध एयरलाई पनि भनेको थियौँ, बुद्ध एयरको एमडी सरलाई पनि भनेको थियौँ, अरू हामीले विभिन्न मिटिङहरू पनि गऱ्यौँ। यस्तो छ, बुद्ध एयरको चाहिँ ठुलो जहाज छ, 72 सिटे जहाज, 52 सिटे जहाजहरू छ। त्यो जहाजहरू चाहिँ विराटनगर ल्याएर राख्नु होइन, सानो चाहिँ विमान अहिले छैन होला होइन।
एउटा विमान पनि छ नि बुद्धको, छैन र? छ नि।
त्यस कारण त्यो जहाज ठुलो जहाज ल्याएर चाहिँ यहाँ राख्नलाई र त्यति मान्छे अहिले खोजिहाल्नलाई चाहिँ गाह्रो पनि हुने। जस्तै 72 जनाको ठाउँमा 36वटा विन्डो पर्छ, जसरी अहिले हामी 19वटा विन्डो सिट बेचिरहेको छौँ, बुद्ध एयर आउने बित्तिकै 36वटा विन्डो बेच्छ। र हामीले को फर्स्ट आउने, कोसँग पहिला, हामीले बारम्बार वार्ताहरू गरिरहेको थियौँ, तर यति एयरलाइन्सको जहाज चाहिँ यहीँ स्टे गराउने भयो र उहाँले चाहिँ हामी गराइदिन्छौँ भन्ने आधारले यति एयरलाइन्स रहेको।
मैले सुनेअनुसार बुद्ध एयरको जुन म्यानेजिङ डाइरेक्टर वीरेन्द्र बस्नेत चाहिँ पूर्वकै मान्छे, एक नम्बर प्रदेशकै मान्छे भएको हुनाले उहाँको पनि ठुलो सोच र यो पर्यटनमा जुन माउन्टेन फ्लाइट गर्ने सोच चाहिँ थियो अरे, तर तपाईँहरूको सहकार्य अलिकति मिलेन भन्ने कुरा आयो।
त्यसमा यसमा कुनै होइन, त्यसमा किनभने बस्नेत सर र मेरो रिलेसन अति राम्रो छ, हामी सँगै पनि हो, मेरो होटल र उहाँ घर विराटनगर सँगसँगै छ। मैले बारम्बार उहाँको कार्यका क्षेत्रमा कार्यालयमै गएर पनि कुरा गरेको छु, बरु यतिको एमडीको कार्यालयमा गएर कुरा गरेको छैन। बुद्ध वीरेन्द्र सरसँग मैले एमडी सरसँग बसेरै उहाँको कार्यालयमा कुरा गरेको छु, उहाँसँग बारम्बार सहकार्य। अर्को कुरा के छ भने हामी एउटा खुसीको कुरा के छ भने हाम्रो ठुल्ठुलो जहाज कम्पनी यति एयरलाइन्स पनि पूर्वाञ्चलकै हो, सोलुको मान्छे हो, बरु बस्नेत सर त हाम्रो मोरङकै भइहाल्नु भयो, सौर्य एयरको पनि भद्रपुरकै भइहाल्यो धेरै मात्रामा, र श्री एयर जुन चलिरहेको छ ऊ पनि पहिला पूर्वकै मान्छे हो। त्यस कारण सबै एयरलाइन्सका मालिकहरू पूर्वकै हुनुहुन्छ। त्यस कारण हामीले सहकार्य सबैलाई गरेको छौँ, विभिन्न कुराहरूमा सहकार्य अहिले सबै भइरहेछ। यो संजोगले भनौँ या छिटो चाहिँ यति एयरलाइन्स आइदिनु भयो, त्यति मात्रै हो, अरू केही छैन।
यति एयरलाइन्स चाहिँ आफ्नो माइलेज पाउन पनि सफल भयो, सफल पनि भयो है तपाईँहरूको।
आफ्नो माइलेज पाउनु सफल हुनुभयो, सफल पनि हुनुभयो।
एउटा अर्को कुरो बताइदिनु न, तपाईँहरूले जुन यो पर्यटन जुन प्रवर्धन गरिराख्नु भएको छ, यो कतिको दिगो हुनसक्छ? हुन त पोजिटिभ एटिट्युड छँदैछ, दिगो हुने आधारहरू के के हुन्, यसलाई सस्टेन बनाउने आधारहरू 1 2 3 भनेर पोइन्ट बनाइदिनु।
यस्तो छ, यसलाई सस्टेन बनाउने आधार चाहिँ के छ भने मैले अघि भनिराखेँ, पूर्वमा एउटा ठुलो ब्रान्डिङ नभइरहेको अवस्थामा माउन्टेन फ्लाइट एउटा ब्रान्डिङ हुन्छ, भोलि कतिसम्म जान्छ त्यो। तर यसलाई सस्टेन गराउन के छ भने आज हामी 5 फ्लाइट, 10 फ्लाइट, 15 फ्लाइट ट्राभल एजेन्सीले चार्टर गरेर चलाइरहेको छौँ, अहिले चार्टर गरेर चलाइन्छ होला, तर तर भोलिको दिनमा लङ टाइम त हामी यो सबै काम छोडेर यही मात्रै पनि गरिराख्न सक्दैनौँ, किन हुन त पेसा हाम्रो यही हो, तर पनि अरू पनि पेसा त गर्नुपर्छ। यसलाई पनि सँगसँगै लिएर गएर यसको लागि भोलिको दिनमा एयरलाइन्सहरूले सेड्युल फ्लाइट राखिदिनुपर्छ। आए चाहे हप्तामा एक दिन होस्, चाहे हप्तामा दुई दिन होस्। अब अहिले पनि प्रदेश सरकारले, पर्यटन मन्त्रीज्यूहरूले केही सहयोगहरू गरिराख्नु भएको छ प्रचार प्रचारको रूपमा, अन्य कुराहरूमा। अब सुरुको दिनमा त उहाँहरू आफै उडेर पनि सहयोग गरिदिनु भयो होइन। त्यस कारण त्यस्तो खालको सहयोगहरू र प्रचार प्रचारहरू गर्नुपर्छ। यसलाई टिकाउनको लागि हामीले एक नम्बर प्रदेशको जति पनि उद्योगी व्यापारीहरू छौँ, पत्रकार साथीहरू हुनुहुन्छ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, अहिले त स्थानीय तहमा हरेक ठाउँ नेता के अरे मेयरहरू, स्थानीय सरकार आइसकेको छ, उहाँहरूले सहयोग गरेर उठिदिनु भयो भने कमसेकम यो 6-7 महिना चल्न सक्छ।
स्थानीय सरकार छ
त्यसपछि हाम्रो ठुलो, अघि मैले भने जस्तै हाम्रो ठुलो पर्यटक क्षेत्र भनेको चाहिँ भारत, बङ्गलादेश। बङ्गलादेशमा हिमालय देखेको हुँदैन, हिमाल चढ्नुहोस् पहाड देखेको हुँदैन। त्यस कारण त्यस्तो मान्छेलाई हामीले ल्याउन सक्छौँ। बिहार जो पहाडै देखेको हुँदैन, हिमाल त परको कुरा हो, त्यस्तोलाई ल्याउन सक्छौँ। अर्को हाम्रो बङ्गाल जो ठुलो चाहिँ उनीहरूसँग हिमाल हेर्ने सब धेरै इच्छा हुन्छ। अर्को सिक्किमतिरको मान्छेहरू जो हिमाल छ उनीहरूसँग फ्लाइट हुँदैन।
दार्जिलिङ,
जस्तै कञ्चनजङ्घा जानु पऱ्यो भने उनीहरूसँग फ्लाइट छैन, माउन्टेन फ्लाइट त्यहाँबाट हुँदैन, तर हाम्रो नेपालबाट गर्न गरिरहेका छौँ। त्यस्तो खालको ठुलो सम्भावना बोकेको ठाउँहरू छ, तर यसलाई प्रचार प्रचार गर्न सक्नु पऱ्यो, त्यहाँबाट मान्छे ल्याउन सक्नु पऱ्यो। त्यसको लागि सबै क्षेत्रबाट सहयोग चाहिन्छ र यो दिगो हुन सक्छ हामीलाई लागेको छ।
यसमा सहकारी आउनु पऱ्यो।
सहकार्य र सहयोग, सहकार्य र सहयोग
प्रदेश सरकारले तपाईँलाई कतिको सपोर्ट गरेको अवस्था छ?
होइन। अब सरकारको सपोर्ट भन्नाले हामीले त्यही त प्रदेश सरकारको सपोर्ट भन्नेले हामीले हरेक यो काम गर्नुपर्छ।
प्रदेश सरकारको है
सुरु सुरुमा सपोर्ट भन्दा पनि यो हाम्रो काम हो कि प्रदेश सरकारको काम हो भन्ने कुरा हो क्या। प्रदेश सरकारको 1 नम्बर, 2 नम्बर, 3 नम्बरैमा माउन्टेन फ्लाइट सञ्चालन गर्नुपर्छ पूर्वबाट, विराटनगर एयरपोर्टबाट भनेर उहाँहरूले चाहिँ नीति तथा कार्यक्रममै आएको छ। उहाँहरूको मात्रै होइन, उहाँहरूको पार्टीकै नीति तथा कार्यक्रम, सरकारको मात्रै होइन, पार्टीकै नीति तथा कार्यक्रममा चाहिँ म पूर्वबाट माउन्टेन फ्लाइट सञ्चालन गर्नुपर्छ। काम त उहाँहरूको पनि हो, उहाँहरूले त्यसो गर्नु। त्यस कारण हामीले अहिलेको रूपमा हिजोको दिनमा सुरु सुरुमा जब कि हाम्रो मुख्यमन्त्रीज्यूले शपथ खाँदाखेरि, पर्यटन मन्त्रीज्यूले शपथ खाँदाखेरि यी कुराहरू भन्नुभएको छ। र आजको दिनमा हामीले बिचमा 1 वर्ष 8 महिना हामीले जुन सरकारको टाइमलाई हामीले धेरै यो कुराहरू भन्यौँ, उहाँहरू पनि भर्खर भर्खर सरकारमा आउनुभएको, अब देशै एउटा सङ्गठित ढाँचामा गइरहेको र अब सरकार अलिकति दिगो रूपमा अगाडि बढ्न खोजिरहेको बेलामा यो माउन्टेन फ्लाइट हामीले गर्न खोजिरहेछौँ। उहाँहरूले हरेक प्रकारको सहयोग, तपाईँहरूलाई कस्तो खालको सहयोग चाहिन्छ हामी गर्न तयार छौँ। स्वदेशमा विदेशमा हामी प्रचार प्रचार गर्न तयार छौँ, डकुमेन्ट्सहरू तयार गर्छौँ। तर यति मात्रै नभएर म तपाईँको टेलिभिजन मार्फत के पनि भन्न चाहन्छु भने विराटनगरमा जुन काठमाडौँमा अहिले प्लेनहरू उड्नलाई ट्राफिकहरू 2 घन्टा 1 घन्टा चाहिँ काठमाडौँमा ल्यान्ड गर्नलाई आकाशमा उड्ने अवस्था छ। यी विदेशी फ्लाइटहरू त्यत्तिकै आइरहेछ, लुक्ला जाने फ्लाइटहरू त्यत्तिकै भइरहेछ, अरू फ्लाइटहरू, त्यस्तो फ्लाइटहरू विराटनगरमा चाहिँ हरेक एयरलाइन्सले चाहिँ एउटा विराटनगरमा एउटा फ्लाइट यहाँ स्टे गराइदिने, यहाँ राखिदिने हो भने यस्ता माउन्टेन फ्लाइटहरू अन्य प्रादेशिक एयरपोर्टमा हुने फ्लाइटहरू चाहिँ म्याक्सिमम् हुने थियो। त्यस कारण त्यो सहयोग चाहिँ त्यस्तो खालको सहयोगहरू प्रचार प्रचार त आफ्नो छँदैछ र त्यस्तो खालको सहयोगहरू यहीँबाट माउन्टेन फ्लाइटको सहयोग, आन्तरिक प्रदेशको फ्लाइटहरू, यहाँबाट तपाईँलाई पोखराको फ्लाइटहरू, अब लुम्बिनीमा इन्टरनेसनल एयरपोर्ट हुँदैछ।
होस्, त्यतातिर अहिले नछौँ, त्यतातिर हामी जान्छौँ फेरि।
त्यस कारण
जस्तै मैले प्रदेश सरकारले जुन तपाईँलाई गर्ने सपोर्ट 1 2 3 पोइन्टमा है मैले भनिनँ, उहाँ पहिलो फ्लाइटमा उडेर मात्रै त सपोर्ट त हुँदैन, हुन्छ?
हुँदैन हुँदैन होइन, मैले भनिहालेँ।
अब त्यस पछाडि उहाँले के प्याकेज दिनुहुन्छ?
त्यसको लागि हामीलाई, त्यसको लागि मैले अघि पनि भने उहाँहरूले सबभन्दा ठुलो कुरो त प्रचार प्रचार हो। उहाँहरूले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट हुने ठाउँको हरेक ठाउँ प्रचार प्रचार गरिदिनु पर्यो, हरेकलाई उड तिमीहरू माउन्टेन फ्लाइट भनिदिनु पर्यो।
कतिवटा कार्यक्रम मैले सुनेको छु र मैले देखेको छु, यो फ्लाइटको बारेमा मुख्यमन्त्री लगायत मन्त्रीले बोलेका छैन। कार्यक्रममा उहाँहरू सबै कार्यक्रममा हुनुहुन्छ नि, प्रत्येक कार्यक्रममा अलिअलि तपाईँको 5 मिनट जति उहाँले माउन्टेन फ्लाइट भनौँ न पर्यटनको बारेमा खर्चिनु भयो भने त्यो पनि त एउटा विज्ञापनको माइने राख्छ।
त्यो मैले पनि त्यसपछि एक दुईवटा कार्यक्रममा म पनि गएको थिएँ र त्यो कुरा उठेन, मलाई पनि दुःख लागिरहेको छ। म तपाईँको टेलिभिजन मार्फत म सामान्य मान्य मन्त्रीज्यूहरूलाई यो जानकारी पनि गर्न, निवेदन पनि गर्न चाहन्छु कि तपाईँहरूले कमसेकम बोल्दाखेरि यो माउन्टेन फ्लाइटको कुराहरू तपाईँले भन्नुभएको जस्तो कुराहरू, पूर्वको पर्यटनका कुराहरू अलिकति बोलिदिनु भयो भने कमसेकम यो प्रचार प्रचार हुन्थ्यो भन्ने म तपाईँले राम्रो कुरा उठाइदिनु भयो। त्यस कारण यस्तो खालको प्रचार प्रचारहरू मेन
मैले त के सुनेको छु भनेदेखि यो व्यवसायिक हो, बिजनेसको लागि ल्याएको, हामी उहाँहरूले भनिदिउँ उडिदिउँ, त्यस कारण व्यापारीले गर्ने भन्ने खालको उहाँहरूसँग त्यस्तो महसुस भएको छ,
होइन, त्यस्तो छैन होला, हामीले त्यो पाएको छैनौँ। उहाँहरूले अब कुनै ठाउँ भन्न छुटाउनु भयो होला, त्यो अर्को कुरो हो। उहाँहरूले प्रचार प्रचारको रूपमा धेरै ठाउँ कुरा गर्नुभएको छ, हामीलाई पनि आश्वासन दिनुभएको छ। म फ्लाइट भइसकेपछि पनि मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूहरूले, सचिवज्यूहरूले हामीसँग बारम्बार, हिजो पनि फ्लाइट भयो, फ्लाइट हुने बित्तिकै सचिवज्यूले मलाई फोन गरेर सोध्नुभएको थियो कस्तो भयो फ्लाइट, कतिजना उठ्यो भनेर सोध्नुभएको थियो, राम्रो फ्लाइट भयो भनेर हामीले भने उहाँहरूले पनि इन्सेन्स राखिरहेको, चासो राखिराख्नु भएको छ, त्यो पनि ठुलो कुरो हो।
चासो चाहिँ राख्नु भएको छ।
तर चासो राख्दा राख्दै मैले अघि भने जस्तै हामीले हाम्रो देशमा, प्रदेशमा र भारतीय सहरहरूमा र बङ्गलादेशहरूमा यस्तो ठाउँहरूमा चाहिँ बोर्डर गेट सिटीहरूमा चाहिँ गएर यो चिजलाई प्रचार प्रचार गरिदिनु पर्यो। र अर्को कुरा एयरलाइन्स कम्पनीलाई अलिकति प्रेसर गरिदिनु पर्यो होइन।
तपाईँहरू अहिलेसम्म
कमसेकम एयरलाइन्स कम्पनीहरूले पनि आफूलाई केही ब्यालेन्समा राखेर, आफूले केही नाफा कम राखेर भए पनि यस्तो खालको फ्लाइटहरू आज हामीले जुन चार्टर गरेर ल्याएको छौँ, मान्छे भइदिएन भने त हामी 7-8 जनाले तिर्न त पर्छ नि त।
अनि तपाईँहरू तयार पनि भइरहनु भएको थियो होइन?
तयार पनि तयार भएरै ल्याएको हो नि, अहिले पनि तयार भएरै ल्याएको छौँ, अझै पनि हामी 10, 12, 15 फ्लाइट त हामी चलाउँछौँ भन्ने आश छ। त्यस कारण त्यस्तो खालको फ्लाइट, त्यसपछिको फ्लाइटहरू हामी इन्डियाबाट गएर मान्छेहरू ल्याउँछौँ भन्ने आश छ। त्यस कारण त्यस्तो चिजहरू सहज रूपमा
यो अहिले प्रदेश जुन एक नम्बर प्रदेश तपाईँले माउन्टेन फ्लाइट एक नम्बर प्रदेशभरि गरिरहँदाखेरि प्रदेश सरकारलाई त्यो कति बेनिफिट छ, के छ त्यसको अलिकति रेमिटेन्सको बारेमा, त्यसको ट्याक्सको बारेमा?
होइन। अब प्रदेशको कुनै पनि प्रोडक्टहरू आयो भने त प्रदेश सरकारलाई फाइदा हुने कुरा हो। अब ट्याक्सको कुरा मलाई अहिले त्यति क्लियर भएन, यहाँबाट उडेको मान्छेलाई कति पैसा ट्याक्स लिन्छ सरकारले त्यो बनाइसकेको अवधारणा पनि छैन होला। भोलिको दिनमा त्यो हुनैपर्छ। आज हाम्रो मकालु बेचेर चाहिँ काठमाडौँले ट्याक्स लिइरहेको छ, आज कञ्चनजङ्घा बेचेर चाहिँ म काठमाडौँले ट्याक्स लिइरहेको छ, सगरमाथामा होइन सङ्घीय सरकारले चाहिँ काठमाडौँ सगरमाथा चढ्ने मान्छेसँग चाहिँ सङ्घीय सरकारले ट्याक्स लिइरहेछ भने टान भन्ने संस्था छ, उहाँहरूले ट्याक्स लिइराख्नु भएको छ भने भोलिको दिनमा त हाम्रो प्रदेशको सगरमाथा हिमालहरू चढेको त ट्याक्स हाम्रो प्रदेशले लिनु पर्यो।
सङ्घीय सरकारले भन्नु
त्यसमा त भोलिको दिनमा डेफिनेटली पक्कै पनि फाइदा होला ट्याक्सको कुरामा। तर अर्को कुरा चाहिँ के फाइदा के छ भन्ने त अघि मैले भनिहालेँ, एउटा त प्रदेश सरकारले यो चिजको पर्यटनमा प्रवर्धन भयो भने त्यसै पनि सरकारलाई फाइदाको कुरा हो नि होइन र। एउटा गरेको कामहरू देखिन्छ। आज एउटा सानो माउन्टेन फ्लाइट, सानो त नभनौँ, त्यो हाम्रो लागि त धेरै ठुलो कुरो हो, तर एउटा पूर्वबाट भइरहेको यो माउन्टेन फ्लाइट चाहिँ प्रदेश सरकारले गरेको कुरामा सबैतिरबाट तपाईँहरूले नै धेरै कुराहरू भनिदिनु भएको छ, अन्य पत्र पत्रिकाहरूले पनि भनेको छ, उहाँहरूले पनि हामीले लागेर गरिरहेको छौँ भन्नु भने यो यस्तो खालको काम गर्दाखेरि सबैले सही सोच भयो, अब प्रदेश सरकारले केही गर्दै रहेछ भन्ने पब्लिकबाट आएको छ। त्यस कारण त्यस्तो खालको कुराहरू जुन सरकारबाट पनि आइदियो भने
तपाईँहरूले गरिदिने, माइलेज चाहिँ प्रदेश सरकारले लिने है।
होइन। अब यसको सहकार्य नै हो, हामीले गरेको भन्ने हामीले व्यवस्थापन गरेको हो, हामीले व्यवस्थापन गरेर अब तर प्रदेश सरकारले रुट लिने, प्लेनलाई ल्याइदिने, यसलाई दिगो गराइदिने काम त प्रदेश सरकारले गर्दै हुनुहुन्छ नि त। त्यस कारण यो त हामी सहकार्यमा जानु
यो त प्रदेश सरकारको लागि पनि एउटा पोजिटिभ पनि, जस्तै कोही भिआइपीहरू विदेशबाट विराटनगर आएर बस्नुभयो र त्यो यदि उहाँहरूलाई प्लेन चढ्न मन लाग्यो विराटनगरबाट भने त्यो प्रदेश सरकारले चाहिँ कुनै देशका प्रमुखहरूलाई चाहिँ माउन्टेन फ्लाइट गर्यो भने त ठुलो म्यासेज जान्छ नि होइन?
अनि त्यति मात्रै त्यो त एकदमै ठुलो कुरा हुन्छ। त्योभन्दा पनि कुनै ठाउँमा कुनै देशमा हाम्रो देशको कुरा गर्दाखेरि हिजो हामी काठमाडौँबाट तपाईँहरू माउन्टेन चढ्नुभएको छ भनेर भाषण गर्नुहुन्थ्यो होला। आज हाम्रो मुख्यमन्त्रीज्यू कहीँ विदेश जाँदाखेरि या हाम्रो पर्यटन मन्त्रीज्यू कहीँ जाँदाखेरि मेरो प्रान्तबाट माउन्टेन फ्लाइट हुन्छ भन्न सक्नुहुन्छ नि त उहाँले।
होइन, अस्ति त मुख्यमन्त्री लगायत अरू मन्त्रीहरूले पनि भन्नुभयो यो मेरो फर्स्ट एक्सपिरियन्स हो, अनुभव हो, साँच्चै रमाइलो एउटा पूर्व चाहिँ साँच्चै पर्यटनको लागि एकदम राम्रो ठाउँ छ भनेर त उहाँहरूले सबै भनिसक्नु भयो।
होइन, एकदम एकदम होइन, एकदमै राम्रो छ। उहाँले राम्रो प्रदेशमा मात्रै भएर भने
अब अलिकति भनिदिनु न, अब हामी यतातिर जाने भन्दाखेरि यो माउन्टेन फ्लाइट गर्दाखेरि मान्छेले कहाँ कहाँ दृश्यहरू हेर्न पाउँछन् कि भोलि यो टेलिभिजन हेरिरहँदाखेरि सम्पूर्ण दर्शकहरूले चाहिँ त्यहाँको मनोरमको तपाईँले त्यो डिस्क्राइब गरेको पुरा लेख पनि कोही चाहिँ साँच्चै माउन्टेन चढौँ चढौँ जस्तो लाग्ने बताइदिनु अलिकति।
अब अहिले के छ भने नि, चट्ट माउन्टेन फ्लाइट भन्ने बित्तिकै एउटा सोच हुन्छ मान्छेमा होइन, यो चाहिँ हिमालय सोच आउँछ नि त माउन्टेन फ्लाइट भन्ने बित्तिकै, र कतिले त हेरिराखेको पनि हुन्छ। तर त्यहाँ जाँदा साँच्चै नै म त दुई तिनचोटि गइसकेको छु, विराटनगरबाटै पनि दुईचोटि म गइसकेँ, यो तिनचोटि फ्लाइट भयो, म दुईचोटि गएँ, पहिला सुरुवातको फ्लाइटमा पनि गएको थिएँ। हामी यहाँबाट सिधै प्लेनमा उड्छौँ मर्निङमा र सिधै कञ्चनजङ्घा जान्छौँ। यहाँबाट कञ्चनजङ्घा भएर हामी मकालु, त्यसपछि सगरमाथा, त्यसपछि लोत्से, त्यसपछि गौरीशङ्कर कोट नजिक नजिक पुगेर फेरि घुम्छौँ।
फेरि घुम्छौँ र पहिला जाने मान्छेहरूले एक साइडबाट झ्यालबाट हेरिरहेको हुन्छ भने फेरि जहाज घुमिसकेपछि फेरि अर्को साइडको साथीहरूले हेर्नुहुन्छ, किनकि विन्डो सेल मात्रै गरिन्छ त्यहाँ, विन्डोबाट हेरिन्छ। र अर्को आनन्दको क्षण चाहिँ के हुन्छ भने त्यहाँ जब हामी हिमाल हेरिरहेका हुन्छौँ, त्यहाँका हिमतालहरू तल देखिरहेको हुन्छौँ, हिउँ पग्लेर आएर तालहरू सोच्दै नसोचेको कुराहरू हामीले त्यहाँ देखिरहेका हुन्छौँ। त्यो ठुला ठुला तालहरू, साना साना तालहरू जत्रो जे देख्छौँ हामीले त्यहाँ देखिरहेका हुन्छौँ। अर्को चाहिँ के छ भने तपाईँको सिटबाट चाहिँ 2 मिनट 3 मिनट अब कति टाइमले भ्याउँछ, प्रत्येक व्यक्तिलाई चाहिँ पाइलटसँग लगेर पाइलट भएको ठाउँमा बसाएर तपाईँलाई चाहिँ हिमाल त्यहाँ चाहिँ ब्रिफिङ गरिन्छ, यो हिमाल यस्तो यस्तो भनेर। त्यस कारण त्यो एउटा आनन्दको क्षण। त्यो पाइलटको ककपिटमा पुगिसकेपछि ककपिटमा सबैले, सब पेसेन्जरले सबैले पुग्न पाउनुहुन्छ।
ककपिटमा बस्न पनि पाउँछ, सबैले बस्न पाउनुहुन्छ
त्यहाँ पुगिसकेपछि चाहिँ तपाईँलाई त्यो हिउँ बाहेक केही पनि देखिँदैन कि त्यो पाइलटको ककपिटबाट चाहिँ। र पाइलटले भन्छ यो यो। अब हामीले सोच्नै नसकेको रमणीय दृश्य चाहिँ त्यहाँ देख्छौँ। त्यस कारण बडो आनन्द छ, अति नै आनन्द छ। हामीलाई त्यहाँ एकचोटि गएपछि स्वर्ग कस्तो छ थाहा हुँदैन, थाहा छैन, किनकि स्वर्ग गइसकेपछि फेरि कोही पनि फर्केर आउँदैन। त्यस कारण त्यहाँ गइसकेपछि फर्केर आएर हामीले यो भन्न पाउँछौँ स्वर्ग चाहिँ त्यहाँ रहेछ भन्ने हामीले अनुमान गर्न पाउँछौँ।
आउँदैन, त्यसको अनुभव थाहा छैन। कति फिट हाइटमा तपाईँहरू उड्नुहुन्छ?
हामी 21देखि 23 हजारको फिटसम्म हामी उठ्छौँ।
त्यो सगरमाथाको जुन माउन्ट एभरेस्टको हाइट छ नि, त्यो हाइट त्यहाँभन्दा कति दूरी होला? त्यो त 8848
त्यो त 8,848 मिटर हो होइन। हामी 22,000देखि 23,000को फिटमा सम्म जान्छौँ।
फिटमा उठ्छ भनेपछि बेस
र अब वेदरको हेरेर, पाइलटले वेदर हेरेर, अब त्यो टेक्निकल कुरा हो, हामीलाई त्यति हुँदैन, तैपनि हामीले केही बुझेको अनुसार कतिको वेदरले चाहिँ हावाहरू चलेको छ त्यो ठाउँमा भन्ने हिसाबले वेदर पाइलटले चाहिँ अझै नजिक नजिक जाने सम्म छ। जहाँसम्म वेदरले भ्याउँछ, जहाँसम्म एयर रुटले भ्याउँछ त्यो ठाउँसम्म चाहिँ पाइलटले पुर्याइदिनुहुन्छ र त्यो देखाउनुहुन्छ र अति नै आनन्द आउँछ, अति नै रमाइलो हुन्छ।
त्यहाँ क्लाइमेटको आधारमा पाइलटले त्यहाँ सक्नुहुन्छ, सकुन्जेलसम्म पुग्नुहुन्छ होइन।
पाइलटले त्यहाँसम्म सकिन्जेलसम्म उहाँहरूले पुर्याउनुहुन्छ।
त्यो अहिले
किनभने त्यसमा के छ भने त्यो माउन्टेनै हेर्न गएको हो नि त,
त्यहाँ रुट फेरि या त के अरे ऊ टावरसँग चाहिँ लिनुपर्ने अनुमति अलिकति दायाँ बायाँ गर्नु उहाँहरू सक्नुहुन्छ, त्यस्तो के छ?
त्यस्तो सक्नुहुन्न। तर उहाँहरू त यस्तो हुन्छ नि त, रुटको हिसाबमा त उहाँहरूले फिक्स एउटा रुट बनाइसकेको हुन्छ होइन, त्यसमा तलमाथि अलिकति गर्ने हो मात्रै हो।
रुट हुन्छ त फ्लक्चुएट अलिअलि गर्ने।
तर उहाँहरू त एनी टाइम चाहिँ त्यो अरू प्लेनको पाइलटहरूसँग र अरू यो रुटसँग टावरसँग कनेक्सन भइरहेको हुनाले त्यस्तो तलमाथि गर्नु पर्दाखेरि पनि उहाँहरूले त जानकारी लिएर गर्ने हो नि त। त्यो
त्यहाँ एउटा बताइदिनु न, त्यो अनुभव, तपाईँको अनुभव, तपाईँले चाहिँ पाइलटसँग गरेका कुराहरूको अनुभवले माथि सगरमाथा चढ्दै गरेको दृश्यहरू, नेपालको झन्डा फर्याएको दृश्यहरू, झन्डाहरू फरफराएको त्यस्तो पनि देख्न सकिन्छ?
सकिन्छ नि, किन नसक्ने। हामी त्यस्तो हिँड्दाखेरि लुक्ला ठाउँ ऊहरू देख्छौँ, लुक्ला जुन माउन्टेनको फेदीमा पर्छ त्यो देख्छौँ, त्यस्ता अरू अरू एक्टिभिटीहरू माथिबाट देख्न सकिन्छ, देख्न सकिन्छ।
देख्न सकिन्छ है। यो त साँच्चै रमाइलो हो।
तर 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 त्यो यही हो यसै हो भनेर हुँदैन। तर त्यो केही त्यो क्याम्पहरू जुन लगाएको क्याम्पहरू त्यस्तो त्यस्तो चिजहरू देख्न सकिन्छ।
अनि दृश्यको बारेमा तपाईँले अलिकति बताइदिनु न, त्यो मान्छे चढ्दै गरेको होइन, अब जुन हुन्छ नि हिमालहरू चढ्दै गरेको दृश्य पनि देख्न सकिन्छ,
त्यस्तो चाहिँ अब एक बिहानै भएको हुनाले त्यो अलिक गाह्रो होला, तर टेन्टहरू लगाएको ठाउँहरू त्यस्तो चिजहरू देख्न सकिन्छ, रमाइलो हुन सक्छ।
त्यति रमाइलो है।
तर मलाई जहाँसम्म लाग्छ अब हामी मेरो टाइममा त त्यस्तो परेको छैन दुई तिनचोटिकोमा, तर त्यो दृश्यहरू पनि देख्न सकिन्छ।
त्यहाँबाट चाइना अनि चाइनाको जुन हामी त बोर्डर नजिकै पुग्छौँ है, त्यो चाइना देशहरू त्यहाँबाट पनि देखिसक्यो, त्यो देश भनेर चाहिँ देखिँदैन है, निकै टाढा पर्छ है,
सकिँदैन, सकिँदैन, त्यस्तो सकिँदैन, त्यस्तो निकै टाढो पर्छ, त्यस्तो देखिँदैन।
त्यो देखिँदैन है।
हाम्रो नेपाल साइडका हिमालहरू मात्रै देखिन्छ।
एउटा बताइदिनु, अब तपाईँ त्यहाँ पुगेर आउनुभयो, दुईपटक आउनुभएको छ, त्यो क्लाइमेट चेन्जले तपाईँ कतिको असर बनाएको त्यस्तो माथिबाट हेर्दाखेरि हिउँ चाहिँ अलिकति पग्लेर गइसकेको छ, अब आउने पुस्ताले त्यो हेर्न सक्दैन भन्ने हिजो पनि कति
सबभन्दा विडम्बना चाहिँ त्यही छ। अब यसलाई कसरी हिजो पनि काठमाडौँमा मिटिङहरूमा पनि, सरकारको मिटिङहरूमा पनि विदेशीहरूले पनि यो कुराहरू गर्नुभएको छ होइन। हामी नै पुगेर आउँदा पनि हिजोको दिनमा पाइलटहरूले गरेको हिजो एकदम हिमाल थियो, हिउँ थियो, अहिले छैन यो साल, या 3 वर्ष अगाडि यस्तो राम्रो थियो अहिले कम छ, अब भोलिको दिनमा घट्दै जान, त्यो अनुभव हामीले पनि गरेका छौँ। धेरै काला डाँडाहरू भेटिन्छन्, धेरै हामीले जुन सोचेको भन्दा धेरै काला डाँडाहरू भेटिन्छ। त्यसमा चाहिँ अब भोलिको दिनमा के होला भन्ने कुरा चाहिँ अब हाम्रो यो वातावरण विज्ञहरूले सोच्नुपर्ने कुरा हुन्छ।
भनिसकेपछि त मान्छे जन्मेपछि एकपटक चाहिँ त्यो स्वर्ग, जीवित स्वर्ग हेर्नु चाहिँ आवश्यकता रहेछ है। भोलिको दिनमा त तपाईँको पग्लिँदै गइसकेपछि कसले हेर्नु पाउने र?
मैले भनिराख्दा त के हुन्छ भने यसले माउन्टेन फ्लाइट अहिले चलाउने जमर्को गरेछ, चल्दैछ, यसले आफ्नो व्यापारको लागि पनि भनेको होला भन्ने हो। तर साँच्चै त्यो माउन्टेनबाट फर्किने मान्छेहरूले हिजो जुन उत्रिँदाखेरि जुन हाम्रो त्यो गेस्टहरूले जानेको साथीहरूले जुन उत्रिँदाखेरि जुन आफ्नो भाव पोख्नु भएको थियो, मलाई साँच्चै एकचोटि चाहिँ जानै पर्ला अरू सबैजना भन्ने लागेको थियो। उहाँहरूले त्यति खुसी हुनुभएको थियो कि।
होइन, मैले पनि बजारमा एक दुई ठाउँ भने तपाईँहरू यत्रो व्यापारी हुन्छ, कसै माउन्ट फ्लाइट चढ्नु भन्दा तपाईँले विज्ञापन गरे त्यसको तपाईँ चाहिँ काम गर्नुहुन्छ कि भनेर उहाँहरूले पनि भन्नुभयो होइन। मान्छेको सोच त फरक फरक छ होइन, त्यसमा दुईमत छैन है, दुईमत छैन,
सोच त फरक हो, धेरै किसिमको मान्छे हुन्छ होइन, त्यसमा केही छैन, बुझिहाल्नुहुन्छ बिस्तारै बिस्तारै। हामीले आज अघि मैले भने जस्तै आज हामीले यो ठाउँमा चाहिँ पर्यटक ल्याउँदाखेरि हामी त्यो 7 जना व्यवसायीलाई मात्रै फाइदा हुने होइन। त्यो पर्यटक आज मेरो होटेल छ, त्यो माउन्टेन फ्लाइट चढ्ने आउने मान्छेहरू मेरै होटेलमा मात्रै बस्छ भन्ने छैन, विभिन्न अरू सबै होटेलमा बस्नुहुन्छ। भोलि बिहान घुम्न जानुहुन्छ, यहाँको एक्टिभिटीमा उहाँहरू सहभागी हुनुहुन्छ, यहाँको व्यापार चल्छ। पर्यटक आउने बित्तिकै त सबैजनालाई एउटा रिक्सावालादेखि लिएर हाम्रो यहाँको सबभन्दा ठुलो उद्योगपतिलाई कसैलाई कम होला कसैलाई ज्यादा, तर सबैलाई त एउटा फाइदा हुन्छ।
फाइदै छ नि होइन, पर्यटन बढ्छ।
त्यस कारण एकजना पर्यटक आउँदाखेरि 9 जना मान्छेले काम पाउँछ भन्छौँ कि हामी।
एक्ज्याक्टली।
त्यस कारण त्यस्तो खालको अब हो पर्यटक भनेको।
होइन, यहाँ त कति पनि कुरो उठ्यो नि, कति मान्छेले चाहिँ अहिलेसम्म माउन्टेन फ्लाइट चढेको छैन, काठमाडौँ जानु पऱ्यो, त्यो बाटो मिल्छ कि मिल्दैन भनेर एक खालको उनीहरू कौतूहलता थियो। त्यो कौतूहलता त आज पुरा घरमै हेर्न पायो
घरमै आए पनि घरबाटै उठेर चाहिँ तुरन्तै एयरपोर्ट गएर माउन्टेन फ्लाइट हेर्ने वातावरण हामी साथीहरूले मिलेर बनाएको छौँ। त्यस कारण त्यो वातावरणको सदुपयोग गरिदिनु पर्यो, उपभोग गर्नु पर्यो।
होइन।
यहाँको मान्छेहरू
अहिले जुन प्रदेश मन्त्रीहरू हुन्थ्यो उहाँहरूले पनि चढ्नु भएको रहेछ।
चढ्नु भएको रहेछ होइन, हो मान्छे
आखिर हामी नेता मान्थ्यौँ होइन, केन्द्रीय नेताहरू मान्थ्यौँ, वास्तवमा उहाँहरूलाई चढ्ने खालको त्यो ऊ पनि भएको रहेछ, उहाँहरूले पनि एउटा खालको फिर्ता गर्नुभयो होइन।
उहाँहरू चढ्नुभयो, एउटा फिल गर्नुभयो, हो एकदम
आदरणीय दर्शकहरू, अहिले हामी समग्र प्रदेश नम्बर 1बाट उडान गरिएको माउन्टेन फ्लाइटको बारेमा छलफल गऱ्यौँ। साँच्चै मनमोहक छ, जीवित स्वर्गीय ठाउँ देख्न सकिन्छ र फर्केर आएर आफ्नो अनुभव सेयर गर्न सकिन्छ। यो सेयरलाई चाहिँ प्रदेश सरकारले र सङ्घीय सरकारले यसलाई आफ्नो अपनत्व गर्यो भने प्रदेश 1को पर्यटन विकासमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भनेर अहिले हामीसँग विराट क्षेत्र पर्यटन प्रवर्धन विकास समितिका पूर्व अध्यक्ष तथा हाल चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 का पर्यटन तथा हवाई अध्यक्ष भवेश कुमार श्रेष्ठले बताउनुभयो र उहाँको अनुभव लामो पर्यटन क्षेत्रमा रहेको पनि हामी दर्शकलाई जानकारी गराउन चाहन्छौँ। हवस् त, हाम्रो विज्ञापनको समय आइसक्यो, अब हामी ब्रेकतिर लाग्नेछौँ। दर्शकहरू, अहिले हामी 1 नम्बर प्रदेशको स्टुडियो विराटनगरबाट समग्र पर्यटनको विकास र यो अहिले माउन्टेन फ्लाइटको बारेमा हामी व्यापक रूपमा छलफल गरिरहेका छौँ, किनकि प्रदेश नम्बरमा प्रचुर मात्रामा पर्यटन क्षेत्र रहेका छन्। त्यो ठाउँ विदेशी, स्वदेशी र आन्तरिक परिवारका सदस्यहरूलाई पनि उडाउन सक्यो भने एक खालको अनुभव सँगाल्नुहुन्छ र जिन्दगीभरि त्यो अनुभवलाई उहाँहरूले अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ र त्यो सक्न र सकाउन र अनुभव लिनको लागि एकजना पर्यटन व्यवसायी र उहाँको टिम लागिरहेको छ 1 नम्बर प्रदेशबाट। यति मात्र होइन, उहाँ होटल व्यवसायी पनि हुनुहुन्छ, नेपाल होटल सङ्घका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँको आफ्नो होटल पनि छ, लगायत विभिन्न ट्राभलहरू र सामाजिक क्षेत्रमा उत्तिकै सक्रिय रहनुभएका पर्यटन व्यवसायी भवेश कुमार श्रेष्ठलाई यो ब्रेकपछि फेरि पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँ पूर्व सरकारले नियुक्ति गरेको एकजना पर्यटन व्यवसायी, विराट क्षेत्र पर्यटन प्रबन्धन विकास समितिको 4 वर्षसम्म कोशी मेची भनौँ काँक्राभित्तामा एउटा अध्यागमन कार्यालय छ, त्यहाँ बसेर काम सम्हाल्नु भएको छ।
कार्यालय छ।
आफू सरकारमा हुँदा चाहिँ तपाईँ काम गर्न नसक्ने होइन, एउटा त्यत्रो 4 वर्ष बिताउनु भयो, राज्यको सेवा सुविधा लिनुभयो, तर त्यहाँबाट आइसकेपछि फेरि सरकारलाई गरेन भनेर चाहिँ आक्षेप लगाइरहँदाखेरि त्यो अवधिमा र अहिलेको अवधिमा के कम्पेयर पाउनु अलिकति बताइदिनु न, पोजिटिभ कम्पेयर गरिदिनु है फेरि।
अनि यस्तो छ, सरकारले गर्यो गरेन भन्ने कुरामा पर्यटनको हिसाबमा त म कुरै गर्दैन। पर्यटनमा हरेक कुरा सोच सही सकारात्मक सोच हुनुपर्छ भन्ने कुराको म मान्छे हो। हरेक कुरा पर्यटनमा सम्भव छ, जायज छ र हरेक सबैले गर्नुपर्छ। कुनै न कुनै एङ्गलबाट चाहे सही सोच भए पनि गलत सोच भए पनि त्यो काम गरिरहेको हुन्छ फर्स्ट। अर्को कुरा, म झन् 68 सालमा माघमा मैले विराट क्षेत्र पर्यटन प्रबन्धन विकास समितिको अध्यक्ष 4 वर्षको मलाई जिम्मेवारी दिएको थियो, पाएको थिएँ। सेवा सुविधाको हकमा चाहिँ हामीले केही पनि लिने अहिले पनि त्यसको प्रावधान छैन।
हामीले तलब भत्ता भनेर छैन, भत्ता भनेर 1000 रुपियाँ एउटा मिटिङमा पाउँथ्यौँ वर्षमा, बैठक भत्ता त्यस्तो केही छैन, थिएन, अहिले पनि छैन त्यो अवधारणा।
बैठक भत्ता
त्यो त्यस्तै खालको समिति बनाएको छ, तर काम चाहिँ त्यसमा गरेको छ। र खासै तपाईँले भन्नुभएको जस्तो त्यो पहिलो अध्यक्ष थिएँ म, त्यो समिति गठन भएको तराईमा झन् झन् 8 ठाउँ त्यस्तो समितिहरू गठन भएको छ र त्यो समितिको अन्य 16-17वटा समिति छ गर्दा पर्यटनमा झन् झन् 22-23वटा यस्तो समितिहरू छन्। त्यो एउटा समितिको म अध्यक्ष। हामीले यो ठाउँको 68 सालमा यो दर्ता भन्नाले यो गठन भएर काम गर्दाखेरि पूर्वमा जिल्ला विकास समितिबाट 4 लाख 5 लाखको बजेट पर्यटनमा छुट्याइन्थ्यो एउटा जिल्लालाई।
जिल्लालाई
4 लाख 5 लाखमा पर्यटनको के काम हुन्थ्यो एउटा जिल्लाबाट? र त्यो समिति गठन भएर आइसकेपछि कमसेकम सरकारले 1.5 करोडदेखि 2 करोड रुपियाँ त्यो समितिमा पुनर्निर्माण, पूर्वाधार निर्माण र प्रचार प्रसारको रूपमा केही खर्च गर्यो सरकारले। र त्यो काम हामीले गऱ्यौँ। र के गरियो त्यो बेलामा भन्दाखेरि पूर्वको पहिचान के के छ त त्यहाँ, पोस्टर बनाउने काम, पम्पलेट बनाउने काम, यी चिजहरू। आज तपाईँ हरेक ठाउँ जानु भने केही न केही पर्यटनका कुराहरू सुन्नुहुन्छ। केही भएन भने पनि तपाईँले एउटा जिल्लामा 20वटा पर्यटकीय समितिहरू बनेको छ।
समिति भन्यो, पिकनिक पर्यटन चाहिँ बढेको छ, पिकनिक पर्यटन बढेको छ।
एक्ज्याक्ट जे पनि बने पनि एउटा समितिहरू बनेको छ। त्यस कारण त्यस्तो खालको जस्तै तपाईँ मोरङमै भन्नुहुन्छ भने अहिले 23वटा समितिहरू गठन भएको छ, पर्यटन समितिहरू, चाहे त्यो के अरे हसिना सिमसार भनेर होस्, चाहे त्यो विराट राजाको दरबार भनेर होस्, चाहे त्यो के अरे माथि बेतना सिमसार भनेर, त्यस्ता सिमसार केही न केही एक्टिभिटी त भइरहेछ नि।
बेतना
त्यस्तै तपाईँ ताप्लेजुङमा पनि त्यही पाउनुहुन्छ, सोलुखुम्बुमा त पनि पाउनुहुन्छ, तपाईँ सुनसरीमा पनि पाउनुहुन्छ, झापा पनि पाउनुहुन्छ। यो गरेको एउटा एक्टिभिटीको रूपमा हो। र अर्को हामीले के गर्यौँ भने हरेक त्यो यो क्षेत्रमा भएका पर्यटकीय डेस्टिनेसनहरू कहाँ कहाँ छन् त, गन्तव्यहरू कहाँ कहाँ छन् त भन्ने एउटा चिनारीको रूपमा काम गऱ्यौँ। हिजोको दिनमा केही पनि प्रचार प्रसार नभइरहेको अवस्थामा हामीले केही टिभी टेलिभिजनहरूमा डकुमेन्ट्री बनाउने काम गऱ्यौँ र त्यो प्रचार प्रसार गऱ्यौँ, होर्डिङ बोर्डहरू लाउने काम गऱ्यौँ। विराट दर्पण भन्ने किताब अहिले पनि यो साल चाहिँ अब स्थानीय तहले नै गर्ने भएर ननिकालेको होला, नभए त्यो कामको सुरुवात हामीले गऱ्यौँ।
अनि त्यो 4 वर्षको अवधिमा जुन नेपाल सरकार जुन भत्ता सेवा सुविधा लिने नलिने आफ्नो पाटो रहला है, तर सरकारले त बजेट छुट्यायो नि, त्यो बजेटलाई परिचालन त्यति राम्रो भएन भन्ने सुनिन्छ।
अनि बजेट छुट्यायो, बजेटमा काम पनि भयो। र अब यस्तो छ अभियालजी, काम गर्ने तरिका त नेपालको हेर्नुहोस्, बजेट 2 लाख र 3 लाख 1 लाख रुपियाँ कनिका छरेको जस्तो बजेट छर्ने नेपालको प्रचलन छ, अहिले पनि त्यही चलिरहेछ। एउटा मन्दिर बनाउनु भनेर 3 लाख रुपियाँ आउँछ, 3 लाख रुपियाँमा मन्दिर कस्तो बन्छ होइन समितिमा। एउटा चाहिँ ठुलो केही बगैँचा बनाउनु भनेर 5 लाख रुपियाँ आउँछ, समितिमा कस्तो हुन्छ। तैपनि केही कामहरू भएको छन्, नभएको होइन। आज तपाईँलाई यो ठाउँमा जस्तै विराट राजाको दरबारको उदाहरण दिन्छु। विराट राजाको दरबारमा हिजो केही पनि थिएन, एउटा भग्नावशेषको डल्लो मात्रै थियो। आज त एउटा मन्दिर बनेको छ, कम्पाउन्ड वालहरू लगाएको छौँ, पोखरीको डिलहरूलाई निर्माण गर्ने कामहरू भएको छ। सिंहदेवी जो पूर्वको पर्यटकको लागि राम्रो ठाउँ हामी भन्छौँ, सिंहदेवीमा अहिले टावर बनेको छ।
सबभन्दा राम्रो ठाउँ बनाएको छ।
त्यहाँ चाहिँ पर्यटनका के अरे सूचना गृह छ, त्यहाँ मैले नै उद्घाटन गरेको, जिल्ला देख्न पाइन्छ।
त्यहाँबाट 14-15वटा चाहिँ जिल्ला देख्न पाइन्छ।
त्यस कारण त्यो ठाउँसम्म, त्यो ठाउँमा चिया बगानहरू छन् होइन, त्यो ठाउँ एकदमै राम्रो व्यवस्थित हो। चतरा
तर त्यतिखेर तपाईँले तराई बेल्टमा जुन विकास गर्नुभयो, मन्दिर मठ पोखरीको लागि तपाईँले लगानी गर्नुभयो, तर पहाडी जुन अलिक उसमा त गर्नु भएन भन्छ नि त।
अनि यस्तो छ हाम्रो त्यो, हाम्रो यस्तो छ त्यो म विराट क्षेत्र पर्यटन प्रवर्धन विकास भनेको समितिले भनेको चाहिँ 3टा जिल्ला मात्रै खास हेर्ने हो मेन बजेट चाहिँ, मोरङ, झापा र सुनसरी।
जस्तै ताप्लेजुङ भयो होइन, सङ्घसभाको त्यो एउटा सभा पोखरी,
त्यसपछिको माथिको बजेटहरू सबै काठमाडौँबाटै आउने हो, अब केन्द्रबाटै आउँथ्यो र जिल्ला विकासमा आउँथ्यो। र हामीले त्यसको सहकार्य मात्रै गर्थ्यौँ, त्यसको पुलको काम मात्रै गर्थ्यौँ
तपाईँले त्यो जनतालाई, त्यो जिल्लाको जनतालाई यस्तो भनेर बुझाउन नसक्ने
हामीले गऱ्यौँ, हामीले त्यो गरेका छौँ। यो बजेट अब हामीले फागुनमा यस्तो यस्तो बजेट पठाउनुपर्छ भन्दाखेरि आज बेरेटारकोमा तपाईँ जाँदा हेर्नुहुन्छ राति झलल्ल बत्ती बलेको हुन्छ। त्यो हाम्रो कार्यक्षेत्र नभए तापनि हामीले त्यो चाहिँ प्रेसर गरेर लगाएको हो। इभन हामीभन्दा पनि हाम्रो समिति जुन विराट क्षेत्रको समिति थियो, विराट भेरेटारदेखि नाम्चेसँग चाहिँ सोलर लाइट हामीले एकदमै प्रेसर गरेर त्यो हाल्यौँ। अघि विराट राजाको हामीले कुरा गऱ्यौँ होइन। त्यस कारण अब तपाईँ त्यो कोरिडोर जुन यो भेरेटारबाट राजारानी जाने बाटोमा हेर्नुहोस् 4-5 ठाउँ चाहिँ भ्यू टावरहरू बनेका छन्, माथिसम्म चाहिँ जाने बाटोहरू बनेका छन्, होइन पोखरीमा छ, डाँडा बजारमा छ।
पोखरेमा छ, बजारमा छ।
त्यस कारण त्यहाँ प्रचार प्रसारहरू भएको छ। जस्तै धनकुटाको कुराहरूमा होइन त्यहाँ पनि प्रचार प्रसारहरू भएको छन्। त्यस कारण प्रचार प्रचार नभएको कुरा होइन। हामीले अब प्रचार प्रसार भन्नाले समितिमा बसेर हामीले सीमित बजेटमा काम गरिरहेको हुन्छौँ र बजेट पनि कस्तो हुन्छ भने
र त्यस्तो ठाउँमा नि तपाईँहरू जुन प्रचार प्रसार पनि भइरह्यो, स्थानीय मान्छेले पनि गरिराखे, तर आन्तरिक पर्यटनले त त्यति त्यो त नपुग्ला होइन, त्यो पनि एउटा पाटो रहला। तर विदेशी पर्यटन भित्राउने तपाईँहरूको त्यो रुट खै त रुटै छैन नि। जस्तै विराट वान त स्टे गर्ने, त्यस पछाडि कुन रुट लाने त्यो तय पनि देखिँदैन।
होइन हामीले
अब यसमा कसको कमी कमी किन सुस्त रूपमा चलिरहेको अवस्था देखिन्छ तपाईँहरू?
होइन यस्तो छ, यसमा के छ भने सबैजनाले अघि तपाईँले भन्नुभएको जस्तो भर्खरै अब सरकार प्रान्तीय सरकारहरू आइरहेको अवस्था छ। सङ्घीय सरकार हिजोको बेलामा हामी 5वटा प्रदेशमध्ये हामी धेरै पूर्वाञ्चल पिछडिएकै हो टुरिज्ममा। आज हेर्नुहोस् पश्चिम धेरै विकास भइरहेको छ पर्यटनको हिसाबले। आजको दिनमा पनि नेपाल पर्यटन बोर्ड जो नेपाल सरकारको जिम्मा लिएर बसेको छ टुरिज्म एक्टिभिटी गर्नको लागि, प्रचार प्रसारको लागि कुराहरू गर्न 1 अरब 56 करोड रुपियाँ उसको बजेट हो यो वर्षको। पूर्वमा जम्मा 1 करोड 50 लाख रुपियाँ छुट्टिएको छ। कति पर्सेन्ट भयो भन्नुहोस् त? 1% 1.5% पैसा चाहिँ हामीलाई छुट्टियो। भनेपछि त्यस्तो खालको हेला छ। हामीले यसमा लबिङ गऱ्यो भने 3-4 दिन अगाडि मात्रै एउटा कार्यक्रम भएको थियो, मैले त अब पर्यटन बोर्डमा ताला लगाउन मात्रै मागेको छ है हाम्रो साथीहरू भनेर पनि भनेको थिएँ। त्यस कारण लबिङको कुराहरू छ। आज पर्यटन बोर्डमा एकजना रेवत दाई चाहिँ त्यसको सदस्य बन्न पाउनुभयो, नभए आज यत्रो इतिहासमा 20 वर्ष 22 वर्षको इतिहासमा कोही सदस्य भएको छैनन्, बनाउनै दिँदैनन्, बनाउँदै बनाउँदैनन्। त्यस कारण म तपाईँको टेलिभिजनहरू म निवेदन पनि गर्न चाहन्छु सरकारलाई चाहिँ पर्यटन बोर्डमा अब खाली पनि हुँदै होला, तपाईँहरूले जसलाई सक्नुहुन्छ विज्ञ पर्यटन जानेको मान्छे चाहिँ त्यहाँ मेम्बर बनाएर पठाइदिनुहोस्। कमसेकम त्यहाँ चाहिँ आफ्नो कुरा राखेर पूर्वमा चाहिँ पैसा ल्याउन पनि सकौँ त्यो बोर्डको पैसा। त्यस कारण कार्यक्रम आइसकेपछि प्रचार प्रचार हुन्छ। तपाईँले भन्नुभयो
त्यो समितिमा के कारणले जुन क्राइटेरिया हुन्छ के हुन्छ अलिकति बताइदिनु। जस्तै रेवतजी बस्नुभयो होइन, पाउनुभयो, उहाँ चाहिँ त्यतिखेर सरसँग अलिक नजिक भएर हो कि होइन, के कारणले चाहिँ त्यहाँनिर पस्न पाइने अवस्था रहन्छ त?
होइन क्राइटेरिया हुन्छ, त्यसको लागि पस्न नेपालमा सबभन्दा पहिला त पस्न पाउनको लागि विज्ञ भएर हुँदैन, पार्टीको झन्डा जोडिएको हुनुपर्छ होइन।
त्यही त एउटा चाहिन्छ नि हो एकदम।
त्यस कारण के बसाएर त्यो कि त पार्टीको झन्डा बोकेको, त्यस कारण त्यहाँ ल्याउनलाई अब केही क्राइटेरिया त छ, एजुकेसनको कुराहरू, केही तालिम ट्रेनिङका कुराहरू, क्वालिफिकेसनको कुराहरू त छन्, तर त्यो होइन पुग्छ
त्यो पार्टीको झन्डा हुनु पऱ्यो कि ल्याएर बसाएर अनि त्यहाँ सबै पुग्छ नि। यत्रो प्रदेश एकको माउन्टेन फ्लाइट लगायत तपाईँ त पर्यटन व्यवसाय सुरुदेखि नै तपाईँको जीवन्त खालको समृद्ध छ नि है,
पुग्छ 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 हाम्रो पुग्छ। त्यस कारण त्यही त मैले भने कि त झन्डै बोक्नुपर्छ कि त एकदम नजिक हुनुपर्छ। अनि त्यो जे भए तापनि जुनै पार्टीमा पनि जुनै मासमा पनि त पर्यटन व्यवसायी त छन् नि त, जानेको पर्यटन व्यवसायी बुझेको पर्यटन व्यवसायीलाई लगेर राख्दा चाहिँ त्यसलाई त्यसको पीडा थाहा हुन्छ क्या। मैले अघि तपाईँलाई भनिराख्दा हामीले रुटको कुराहरू गऱ्यौँ। हामीले आज जोगमुनी नाकाबाट अब अध्यागमन नभइरहेको अवस्था छ, अब त छिट्टै अध्यागमन पनि आउँदैछ होइन। अध्यागमन नहुँदा नहुँदा नि हामीले यो corridor, Koshi corridor, Mechi corridor र सगरमाथा कोरिडोर, तिनवटा कोरिडोरमा छुट्टै छुट्टै तरिकाले यसरी गाडी जाने भन्ने कुराहरू छ। हामीसँग पर्यटन व्यवसायीहरूसँग यो तरिकाले प्याकेज भनेर हामीले बनाइसकेको अवस्था छ धेरै अगाडि नै। तर त्यो प्याकेजलाई प्रचार प्रचार गर्ने हाम्रो ठाउँबाट हामीले गरेका छौँ, तर त्यो प्रचार प्रचार सरकारको वेबसाइटमा, सरकारको नेपाल पर्यटन बोर्डको वेबसाइटमाहरू हुनु पर्यो। त्यो देश छैन, त्यो देश विदेशमा प्रचार प्रचार हुनु पर्यो।
त्यो त छैन।
हामीले खोटाङ यसरी लेटाङको राजारानीबाट सिंहदेवी हुँदै भेरेटार नमस्ते झरनासम्म पुग्ने चाहिँ एउटा ट्र्याक यो पदमार्ग चाहिँ सञ्चालन गर्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि कुराहरू राखेका छौँ। त्यो हामी एकताल गएको पनि छौँ। बाहुन काँकरभिट्टादेखि बाहुन डाँगी हुँदै सलकपुर हुँदै श्रीअन्तु त्यो पनि गइसकेका छौँ, रोड साइड त्यो पनि गइसकेका छौँ।
त्यो अर्को बाटो रोड साइडको बाटो
त्यस्ता खालका ट्र्याकहरू सञ्चालन गरेर। तर नितान्त यसमा निजी क्षेत्र पनि पर्यटन व्यवसायी मात्रै, पर्यटन व्यवसायी पनि जो लागेका छन् 20-15 जना तिनीहरू मात्रैको सहकार्य हुन्छ। त्यस कारण यसलाई सरकारले जिम्मा लिनु पर्यो, सरकारले जिम्मा लिनु पर्यो,
सरकारले यदि गर्न सक्दैन प्राइभेटलाई जिम्मा दिन सक्नु पर्यो, खुल्ले तरिकाले खुल्ला दिनु पर्यो नि, होइन?
खुल्ला तरिकाले दिन सक्नु पर्यो, खुल्ला तरिकाले दिनु। अब हामीले त ल हामीले ट्रेकिङ रुट खोलेका छौँ भनौँ होला, त्यहाँ भोलि शान्ति सुरक्षा नभइदिएला, प्रहरी प्रशासन नभइदिएला, अब विदेशी आउँदाखेरि डकुमेन्ट नपाउला उसले, ल अब पदमार्ग त छ तर उसले चाहिँ डकुमेन्ट्स त चाहियो नि त।
हृदय खोलेर दिनु पर्यो नि त। अब बताइदिनु, एक नम्बर प्रदेशमा कस्ता कस्ता पर्यटन क्षेत्र छन्?
तिन खालको मैले बुझेर मैले जानेको तिन खाल, एउटा जलमार्ग पनि त्यस्तै छ, स्थलमार्ग भयो, धार्मिक पर्यटन भयो होइन, जलमार्ग जल पर्यटन भयो, हवाई पर्यटन, तिनवटा पर्यटनको प्रचुर मात्रा सबैभन्दा बढी कुन हो?
पर्यटन यस्तो छ हामीसँग पूर्वमा यो के के छ भन्दा पनि के छैन भन्ने मात्रै हो। हामीसँग सबै सम्भावना भएका पर्यटकीय डेस्टिनेसनहरू, पर्यटकीय स्थलहरू छ। अहिले तपाईँले भन्नुभयो जस्तै जलमार्ग, कृषिको कुराहरू, धार्मिक पर्यटनको कुराहरू, सांस्कृतिक पर्यटनको कुराहरू, प्राकृतिक कुरा पर्यटनका कुराहरू,
कस्ता मान्छे चाहिँ बढी एक नम्बरमा आउँछन्? धार्मिक पर्यटन बढी आउँछन् या जल पर्यटन बढी आउँछन्?
अब हाम्रो अब स्वास्थ्य पर्यटनका कुराहरू, शिक्षा पर्यटनका कुराहरू हामीसँग सम्पन्न छ।
हवाई
आज हेर्नुहोस् हामीसँग दुई दुईवटा चाहिँ युनिभर्सिटी चाहिँ मोरङमै छ होइन, शिक्षाको हिसाबमा, स्वास्थ्यको हिसाबमा हेर्नुहोस् यत्रो ठुल्ठुला मेडिकल हब भइसकेको छ।
मेडिकल हब पनि भनौँ न, एजुकेसन हब छ, मेडिकल हब छ, त्यस्तो किन छ
आज चाहिँ आँखाको लागि चाहिँ भारतबाट धेरै मात्रामा मान्छेहरू आइराख्नु भएको छ।
मान्छेहरू आउँछ।
त्यस कारण अब यो चाहिँ अब सबभन्दा ठुलो कुरा हामी धार्मिक पर्यटन हो, सबभन्दा ठुलो कुरो पहिलो हाम्रो धार्मिक पर्यटन, धार्मिक पर्यटनै हो हामीले एक नम्बर क्षेत्रमा।
पहिलो है एक नम्बर क्षेत्रको धार्मिक पर्यटन हो,
दोस्रो कुरा स्वास्थ्य, जो होइन माउन्टेन पनि हाम्रो पर्यटनै हो, तर हामीले अहिले त्यति अगाडि अब म हप्तामा 5 जना आउने पर्यटकलाई त त्यति ठुलो भन्नु भएन।
माउन्टेन पर्यटन होइन,
त्यो चाहिँ साहसिक पर्यटक र के भन्छ त्यसलाई गुड पर्यटकको रूपमा हामी लिन्छौँ। तर धेरै आउने चाहिँ धार्मिक पर्यटकै हो जो लाखौँ सङ्ख्यामा आउँछन्। त्यसकारण दोस्रो हाम्रो यो स्वास्थ्य शिक्षा हो जो आउने हिसाबमा भनिरहेको छ अहिले। र तेस्रो हाम्रो यो प्राकृतिक कुराहरू हेर्नलाई आइरहेको छ, जो चिसो आज बोर्डरमा 40 डिग्रीको गर्मी छ भने आधी घन्टा एक घन्टाको ड्राइभमा हामी भेरेटार जस्ता 10 डिग्रीमा पुग्छौँ।
चिसो ठाउँ
त्यस्तो मान्छेहरू चाहिँ सीमित थोरै आइरहेको हुन्छ। त्यहाँदेखि यसलाई यस्तो मान्छेहरूलाई बसाइ लम्ब्याउनको लागि हामीले यो माउन्टेन फ्लाइटहरू गर्नुपर्ने हुन्छ। आज कृषि पर्यटन भनेर धेरै कम आइरहेको, औद्योगिक पर्यटन भनेर आन्तरिक पर्यटकहरू मात्रै आइरहेको छ। आन्तरिक पर्यटकहरू मात्रै हो, औद्योगिक पर्यटक, कृषि पर्यटक भनेर चाहिँ आन्तरिक पर्यटकहरू मात्रै आइरहेको अवस्था छ। तर हेर्दाखेरि धार्मिक पर्यटक, प्राकृतिक पर्यटक र सांस्कृतिक पर्यटकहरू चाहिँ यो तिनवटा पर्यटक र स्वास्थ्य पर्यटन, स्वास्थ्य र शिक्षा एकै ठाउँ जोडेर यी मेडिकल हबमा यसरी आइरहेको छ।
विराटमा मेडिकल हब भन्नु है। अनि एउटा अर्को म अर्को प्रश्न जोड्न चाहन्छु, जस्तै यत्रो त तपाईँले कुरा गरिरहँदा एक नम्बर प्रदेशमा तपाईँ बसिरहँदा धेरै काम गरिरहँदाखेरि यो विराटनगरमा चाहिँ मान्छेको होटल मात्रै पर्यटन क्षेत्रको घुम्ने र हेर्ने अरू त छैन नि, त्यसमा तपाईँहरू लागेको देखिँदैन नि।
होइन यसो होइन, किन विराटनगर त यो पूर्वकै पर्यटनको हब भनेर भनिरहेको छ नि। यो विराटनगर होइन लाने मात्रै होइन, विराटनगर यस्तो छ, कलकत्तामा कहाँ छ र जाने ठाउँ?
हब हुने कारण के कहाँ लाने तपाईँहरू? होटलमा म्याक्सिमम छ त्यहाँ
होइन कलकत्ताबाट पनि 50 किलोमिटर पर छ, 20 किलोमिटर पर छ नि त होइन। विराटनगरबाट पनि 40-30 किलोमिटर त कोशी टप्पु पर्छ होइन, 40 किलोमिटर धरानका मठ मन्दिरहरू पर्छन्, 50 किलोमिटर भेरेटार पर्छ होइन, टाढै छ।
होइन, त्यो त अलिकति टाढै भयो होइन, नेपाल सानो ठाउँमा त्यो टाढै ठाउँमा विराटनगर करिब करिब 68 किलोमिटर पेरिफेरीभित्र होइन,
अब यसमा चाहिँ यस्तो छ अभिलाषजी, यसमा हामीले धेरै कुराहरू जोड्न सक्छौँ।
चासै राख्नु न तपाईँहरू, भुइँ तार पनि न, त्यो तपाईँहरूले नसुन्ने काम हो।
चासो हामीले त धेरै चासो राखेको छौँ। नसुन्ने कुरा भने म तपाईँलाई टेलिभिजन मार्फत के भन्छु भने हामी अहिले तपाईँको टेलिभिजनमा बोलिरहेछौँ।
अरू
रेडियो नेपाल जो आज चाहिँ रेडियोको जन्म भयो विराटनगर जुट मिलबाट होइन, मजदुरहरूको जन्म भयो विराटनगर जुट मिलबाट। हरेक कुराले त्यहाँ हेर्ने हो भने रघु त त्यो जुट मिल उद्योगकै सुरुवात भयो विराटनगर जुट मिल।
होइन, सबै उद्योगको सुरुवात भयो, जन्म भयो, तर त्यो अहिले त्यो डिस्ट्रोय भयो, एकदम नाश भइसक्यो।
एकछिन मैले भन्नु हो, मैले भन्न खोजेँ त्यो चिजलाई हामीले म्युजियमको रूपमा लग्नुपर्छ। हामीले भनिरहेछौँ। डाक्टर भट्टराई प्रधानमन्त्री हुँदाखेरि मैले मोरङ व्यापारसम्म यो कुराहरू राखेको थिएँ। त्यतिखेर उद्योग खोल्छु खोल्ने भन्दै हुन्थ्यो। अहिले पनि उद्योग खोल्ने र बन्द गर्ने यो कुरामा छ। आज बटन दाबेर चाहिँ उद्योग सञ्चालन गर्नु परेमा ह्यान्डल हालेर उद्योग सञ्चालन गर्ने मिल छ। त्यो चाहिँ अब हाम्रो देश खोक्रो पार्ने मिल हो कि त्यसलाई चाहिँ व्यवस्थित मिल बनाउनु छ। अब त्यसलाई म्युजियम बनाउनु पर्छ क्या, त्यहाँबाट सामान उत्पादन हुँदैन हाम्रो भनाइ हो। अब हुन्छ गर्ने भनेर सरकार लागिरहेछ, त्यस कारण त्यसलाई म्युजियमको रूपमा लिएर जानुपर्छ। त्यो एक ठाउँले 6-7वटा तपाईँको कुरामा म भन्दैछु, 6-7वटा चिज हेर्न सकिन्छ त्यहाँ। उद्योगको पहिलो उत्पत्ति हेर्न सकिन्छ, मजदुरको पहिलो उत्पत्ति, सञ्चारको पहिलो उत्पत्ति हेर्न सकिन्छ। अरू मैले बिर्सेँ, त्यसमा त अरू 4-5वटा छ। त्यस कारण त्यस्ता कुराहरू हेर्न सकिन्छ।
जुत्ता मिल्छ त्यहाँ
जुद्ध मिक्स छ जुन, त्यस कारण त्यस्तो कुराहरू हेर्न सकिन्छ। अर्को कुरा, हामी जात जातिको लागि लडिरहेछौँ, अहिले केही कम भएको होला होइन, लडिरहेछौँ। एउटा सङ्ग्रहालय बनाउनुपर्छ भनेर हामी हरेक फोरममा भनिरहेछौँ कि एउटा जात जातीय सङ्ग्रहालय बनाउनुपर्छ।
भनिसकेपछि
हामीले अहिले झिपुचाले एउटा सङ्ग्रहालय स्थापना गरेका छौँ, मै महासचिव त्यो संस्थाको होइन। त्यस कारण एउटा सङ्ग्रहालय बनाऊ। आज राजनीतिक पर्यटकको कुरा गर्नुहुन्छ, 6जना 7जना प्रधानमन्त्री भइसकेको हाम्रो विराटनगर। मैले हरेक नेतालाई भनिसकेँ, अध्यक्षज्यूहरूलाई, जिल्लाको अध्यक्षज्यूहरूलाई, तपाईँहरूले कमसेकम एउटामा मनमोहन अधिकारीले लगाएको चस्मा, मनमोहन अधिकारीले लगाएको कोट, मनमोहन अधिकारीले लगाएको जुत्ता, सुशील के अरे बीपी कोइरालाले लगाएको चढेको साइकल, गिरिजाप्रसाद कोइरालाले लगाएको बोकेको लट्ठी, यी चिजहरू राखेर ओरिजिनलै चाहिँदैन। अब तपाईँको टेलिभिजनमा त कहिलेकाहीँ पर्यटनमा सबै चिज ओरिजिनल मात्रै यो हो भन्न पनि सकिन्छ क्या। त्यस कारण त्यस्तो खालको एउटा सङ्ग्रहालय बनाऊ, पाइन्छ।
त्यो त अहिले खोज्यो भने पाइन्छ नि, खास त्यस्तो लामो इतिहास त छैन नि।
कति वर्षको लामो हो र, 50 वर्ष 40-50 वर्षको इतिहास हो। त्यस कारण सूर्यबहादुर थापाले लगाएको कुराहरू त्यस्तो चिजहरू उहाँको घरबाट माग्यो भने पनि दिन्छ क्या। त्यस कारण त्यस्तो खालको म्युजियम राखौँ भन्दाखेरि आज म कराएको 10 वर्ष भयो, तपाईँहरूले दिनुहोस्, हामी सहयोग त्यसलाई व्यवस्थापन गर्छौँ भन्दाखेरि उहाँहरूले गर्नु।
किन त्यस्तो भएन त? हेर्नु न, विराटनगर यसो हेर्ने भने हामी कहाँ गएर पार्क छैन, एउटा बगैँचा छैन होइन।
अब यसमा चाहिँ अब नेगेटिभ कुरा नगरौँ पर्यटनमा, म भन्दैछु
यो राजधानी सुन, राजधानी एउटा अघोषित भयो भने राजधानी हुने सम्भावना प्रस्तुत बोकिरहेको छ होइन।
छ
अब यस्तो ठाउँमा कहाँ जाने त? खोइ देखिँदैन त्यस्तो।
होइन, त्यही त त्यस्तो खालको चिजहरू त क्रिएट गर्नु पऱ्यो कि।
तपाईँले होटलमा
म कलकत्ता सरी पटना गएको थिएँ, त्यहाँको ट्याक्सीवालाले के भन्यो भने आफ्नो कहाँ कहाँ घुम्यो, फलाना यहाँ यहाँ घुम्यो, अब त त्यो सब आर्टिफिसियल डेस्टिनेसन हो होइन। मुख्यमन्त्रीका निवास गएँ भनेर उसले भन्यो, क्या जाएंगे यार मुख्यमन्त्रीका निवास, चले बहुत अच्छा है, लग्यो बाहिरबाट जङ्गल देखाएर यो मुख्यमन्त्रीका निवास भनेर घुमाएर ल्याइदियो। भनेपछि गर्दा टुरिज्ममा जे पनि हुन्छ क्या। तर हाम्रो त यहाँ हामीले भन्ने हो, हामीलाई जिम्मा लाग्यो भने हामीले गर्ने हो, हामीलाई यो डेस्टिनेसन छ है भनेपछि त्यसको प्रचार गर्ने हो, त्यहाँ मान्छे ल्याउने काम हाम्रो, हामीले निर्माण गर्ने काम हाम्रो होइन।
एउटा दुःखदै कुरा हो नि होइन र? तपाईँले जुन अहिले हामीसँग बोलिरहँदा होइन, दर्शकहरूलाई भनिरहँदाखेरि त विराटनगरमा यत्रो 8-8 जना प्रधानमन्त्री जन्मे, अब प्रदेश स्टेटमा पनि राज्य गइसकेको छ, कहाँ जाने त? अब अहिले जुन अहिले हामी एयरपोर्ट नजिकै छौँ, त्यसलाई पनि क्षेत्रीय हवाई अड्डा भनौँ न, क्षेत्रीय हवाई बनाउने कुरो छ।
अनि एकदम बनाउने कुरो छ,
त्यो पनि कुरो गरेर त करिब करिब 10 वर्षभन्दा बढी भयो नि, गिरिजाप्रसाद कोइरालाको पालामै कुरा गरे अहिलेसम्म भएको छैन।
त्योभन्दा बढी भयो, त्योभन्दा बढी भयो।
किन यो नहुनुमा बाधक के त? शक्तिको पावर सबै एक नम्बर प्रदेशमा, बजेट सबै एक नम्बरको प्रदेशबाट चाहिँ रेमिटेन्स उठ्ने, कर उठ्ने, तर किन भयो?
अब यस्तो हामीले भनेको नेतालाई भोट दिएर पठाउने हो, जिताउने हो, र हामीले हाम्रो ठाउँबाट तपाईँले आवाज उठाउने हो, मैले मेरो ठाउँबाट उठाउने हो, तपाईँले हामी सही गर्ने निर्णायक ठाउँमा हामी छैनौँ होइन।
मलाई छोटो भनिदिनु।
निर्णायक ठाउँमा पुग्ने मान्छेहरूको कमी भनिदिनुपर्छ यसलाई। उहाँहरूको यहाँबाट काठमाडौँ गइसकेपछि त्यो सही सोच नभएको हो कि भन्ने कुरा पनि आउँछ। त्यस कारण उहाँहरूले हाम्रो ठाउँको चुनावमा त सबै कुरा थाहा हुन्छ त, यहाँ कुलो बिग्रेको छ, यहाँ खोलामा पुल हाल्नुपर्ने, यहाँ के छ, त्यो सबै कुरा थाहा हुन्छ।
कसको घरमा के छ, मरो परो पनि पुग्छ नि
त्यस कारण यस्तो ठुलो चिजहरू, यस्तो ठुलो कुरा, जस्तै तपाईँले एयरपोर्टको कुरा गर्नुभयो, आज धेरै मैले थाहा भएकै 10-12 वर्ष 15 वर्ष, म पनि 25 वर्षदेखि टुरिज्म सेक्टरमा लागेर हिँडिरहेको छु। त्यस कारण मैले थाहा भएको कुरा थुप्रो वर्ष भइसक्यो। आज हिजोको दिनमा आज 15 वर्ष अगाडि यहाँ एउटा कलकत्ता फ्लाइट चल्थ्यो, आज किन चलिरहेको अवस्था छैन त? त्यस कारण यो चाहिँ अब दुई तिनवटा कुरा छ यसमा। यसमा के छ भने हाम्रो सोच भए तापनि ठाउँमा गएर यसलाई लिडरसिप गर्न नसक्नु, अर्को केन्द्रकी शासन भइरहेकोले केन्द्रले गर्न नदिनु, यो दुईटा कुरा हो।
होइन। केन्द्रले गर्न नदिनु पर्ने त कारणै छैन नि।
हुन सक्छ,
अहिले पनि प्रधानमन्त्री पूर्वकै होइन, कसको चाहना छैन।
हुन सक्छ,
अब सबै पार्टीका लिडरहरू चाहना इच्छा शक्ति हुनु पर्यो कि म घर पनि पछिसम्म पनि विराटनगर अथवा एक नम्बर क्षेत्रमा बसेर मर्छु, काठमाडौँ घर बनाउँदिनँ भनेर सोच भयो भने
चाहना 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 भएर पनि हुन्छ। मलाई दमक एकजना पर्यटन व्यवसायीले 5 दिन अगाडि हामी एउटा टुरमा गएको थियौँ होमस्टे गर्न। त्यो राति हामीले यसरी गफ गर्दै गर्दाखेरि यस्तै जहाँ बस्दा पनि पर्यटनको कुरा आउँछ। अब त हार खा यार, म एक वर्ष भयो हाम्रो देशको प्रधानमन्त्री र मेरै ठाउँ दमकको उहाँकै भोटर्स घरै नजिक भएको के के हुन्छ होला भनेको खै केही भएन यार, होइन।
विश्वविद्यालय बनाएको छ अहिले।
एउटा जे छ पर्यटनको कुरामा केही पनि भइरहेको छैन। त्यसरी मन मर्न थालिसक्यो। त्यहाँ प्रधानमन्त्री त्यहीँ घरको छिमेकी, अब सबै थोक त्यहाँ हुनुपर्ने, अब दमकमा के के नै होला भन्ने थियो होइन। तर मैले भन्न खोजेको के भने त्यहाँ गएर प्रधानमन्त्री नै गएर भन्ने बन्दा गएर बनेर पनि नहुँदा रहेछ भन्ने हो। त्यसलाई चाहिँ त्यहाँको मेकानिजम, त्यहाँ बस्ने मान्छेहरूले र हामी जुन हामी यहाँ लागिरहेछौँ सबैको एउटा आवाज भयो भने केही हुन्छ कि नभए अब केन्द्रले ह्यान्डल गरेको कुरा हो टुरिज्म। हामीभन्दा 40-50 वर्ष जेठै हो, हामी 20-25 वर्ष भयो लागेको होइन टुरिज्म तर 50-60 वर्ष भयो नि त काठमाडौँ र पोखरा त टुरिज्म भनेर लागेको। उहाँहरूको एक किसिमको आज ठुलो ट्राभल एजेन्सी खोल्नु पऱ्यो, खोल्यो भने उहाँहरूको नजर पर्छ त्यसमा, ठुलो होटल खोल्यो भने नजर पर्छ। र अर्को कुरा चाहिँ तपाईँलाई भनिराख्दाखेरि के पनि हो भने अहिले अलि एक दुईवटा होटलहरू चाहिँ आउन खोजेको छ, तर एक नम्बर प्रदेशमा काठमाडौँ केन्द्रको मान्छेहरूको पोखराको मान्छेहरूको लगानी नहुनु पनि यहाँको टुरिज्मलाई अगाडि नबढ्नु कारण पनि त्यो हो, उहाँहरूको लगानी छैन। अनि जहाँ लगानी छ उहाँहरूले त्यही डेभलप गर्न खोज्नुहुन्छ। आज विदेशबाट काठमाडौँ मान्छे आउनुभयो भने पोखरा र चितवन लग्ने, फेरि काठमाडौँ र पोखरा चितवन घुमाएर काठमाडौँ ल्याउने, ब्याक गर्ने, यो रुटै देख्दैन, यो रुटै देख्दैन।
त्यो त रुटै हो नि, त्यो त रुटै छैन है।
त्यसैले उहाँहरूको लगानी नभएर पनि हो। र जेसुकै भए तापनि यो क्षेत्रमा विकास गर्न चाहने हो भने अब नेताजीहरूले नै यो कुरालाई इनिसिएटिभ लिइदिनुपर्छ, इच्छा शक्ति हुनुपर्छ।
इच्छा शक्ति गर्नुपर्छ।
यहाँको नेताजीहरू गर्दा हुँदो रहेछ भन्ने त माउन्टेन फ्लाइटले नै पनि देखाइसकेको छ।
अरे गर्दा हुँदो रहेछ भन्ने कुरो पनि त पाइन्छ नि। एउटा हवाई पर्यटन माउन्टेन फ्लाइट पनि देखाएको नि होइन,
आज विराटनगर एयरपोर्टबाट चाहिँ अन्य फ्लाइटहरू, इन्डियाको फ्लाइटहरू जस्तै गुवाहाटी, दिल्ली र कलकत्ताको फ्लाइटहरू चाहिँ गर्न सकिन्छ, यही जहाजले गर्न सकिन्छ नि। आज पोखरा भैरवाबाट चाहिँ बनारस भइरहेको, काठमाडौँबाट बनारस भइरहेछ भने आज तपाईँलाई एक नम्बर प्रदेशको मान्छे 100 जना बागडोग्रा एयरपोर्टमा भेट्छौँ हामी दिनभरिमा, रेगुलर भेट्छौँ हामी दिल्ली र कलकत्ताको।
रेगुलर भेटिन्छ। अनि अर्को बताइदिनु, जस्तै यो तपाईँले कुरा गरिरहँदाखेरि अहिले दुई तिहाईको सरकार छ, अब यो सरकारले पनि तपाईँहरूलाई सपोर्ट गरेन भने अर्थात् सरकारबाट चाहिँ तपाईँहरूले 100% काम लिन सक्ने कतिको तपाईँ विश्वस्त हुने अवस्था के छ अलिकति बताइदिनु। दुई तिहाईको सरकार छ, 5 वर्ष त कसैले केही गर्न सक्ने अवस्था पनि रहेन।
होइन, देशमा यो
त्यस कारण सरकार स्ट्रङ सरकार भएको बेलामा पर्यटनको विकासको लागि तपाईँहरूले के आश गर्न सक्नुहुन्छ?
होइन, हामीले त अब यो सरकारले, हामीले मात्रै पर्यटन क्षेत्रले मात्रै होइन, हरेक क्षेत्रले यो सरकारसँग आश गरेको छ। किनकि स्ट्रङ तपाईँले भनिहाल्यो, दुई तिहाईको सरकार छ, उसले जे गर्दा पनि चाहिँ हुन्छ पोजिटिभ कुरामा है, फेरि पोजिटिभ कुरामा र पर्यटनको कुरामा हामीले यो क्षेत्रमा र देशैभरि कमसेकम पनि यो देशलाई अब एउटा राष्ट्रमा पर्यटन भनेको आज ऊर्जाभन्दा पछि जो दोस्रो नम्बरमा आउन थालिसक्यो पर्यटन, जो हरेक ठाउँ पर्यटनको मात्रै कुरा हुन्छ। हरेक भाषणमा सुन्नुहोस् तपाईँहरू केही न केही पर्यटनको कुराहरू आइरहेको हुन्छ पब्लिक लेभलबाट। त्यस कारण यस्ता खालका ठाउँहरू जुन दुई तिहाईको सरकारले पर्यटन डेस्टिनेसनका कुराहरू, देश विदेशमा मान्छेहरू चाहिँ प्रचार प्रसार गरिदिने कुराहरू, आफ्नो देशको कुराहरू छिमेकी देशलाई लगेर प्रचार प्रसार गरिदिने, आन्तरिक टुरिज्मको एक्टिभिटी बढाइदिने कुराहरू, अब के अरे कर्मचारीहरूलाई छुट्टी दिने कुराहरू, जब जसरी पनि घुम्नुपर्छ भन्नुपर्ने, 15 दिन चाहिँ घुम्नुपर्ने कुराहरू
सरकारले एकपल्ट ल्याएको थियो नि 15 दिन वार्षिक रूपमा 15 दिन घुम्ने, त्यो पैसा सरकारले छुट्याएको थियो नि, त्यो चाहिँ सक्यो छैन है, लागु पनि छैन।
छुट्यायो, त्यो पनि सक्यो, त्यो पनि भएको छैन अहिले, छैन, लागु छैन। ब्याङ्कहरूले अलिअलि भएको छ, अरू छैन। प्राइभेट सेक्टरमा र टेलिकमहरूमा अलिअलि सुनिन्छ, अरू ठाउँ देखिँदैन।
त्यो त वार्षिकमा त पिकनिक खान जान्छन् मात्रै, त्यो पिकनिक पर्यटन पनि बढिरहेको छ
आज मजाले मजाले हेर्नुहोस् त, त्यो पैसा भइरहेछ। अब भुटानमा हेर्नुहोस्, के अरे सिक्किममा हेर्नुहोस्, 6 लाख पपुलेसन छ, जम्मा कि 20 लाख चाहिँ त्यहाँको पर्यटकहरू आइरहेको भन्छ।
अहिले। त्यो अहिले प्रदेश स्तरीय तपाईँहरूको पर्यटन एउटा सरकारले गठन गरेको छ कि छैन त?
त्यसमा मैले भन्नु त्यसमा छैन, छैन, त्यस्तो केही छैन।
त्यो गर्नुपर्ने होइन र? प्रदेश स्तरीय एउटा पर्यटन समिति, पर्यटन
प्रदेश स्तरीय गर्नुपर्ने हो, त्यसमा 1 वर्ष भइसक्यो, ढिलो भइरहेको अवस्था छ। त्यस्तो खालको समिति चाहिँ गठन भइदियो भने कमसेकम डेभलपमेन्टका कुराहरू कहीँ
तपाईँले प्रदेश सरकारसँग कुरा गर्नुभएको छैन?
हामीले कुरा अब हाम्रो लेभलबाट भन्दा पनि हामीले कुरा गरेका छौँ, राख्नुपर्छ भन्ने एउटा कुरा हो। अब उहाँहरूको जुन आफ्नो नीति तथा कार्यक्रममा
नीति तथा त्यो उनीहरूकोसँग छ नि त, प्रदेश स्तरीय पर्यटन व्यवसायहरूको समिति गठन गर्ने र त्यसको चाहिँ गुरु योजना बनाउने, त्यसको लागि लगभग 2 करोड बजेट पनि छुट्याएको छ।
समिति गठन गर्ने भन्ने छ, त्यसमा सबैजनाको राख्ने भन्ने होला, त्यो त होला, त्यो त्यसमा। त्यसैले यस्तो खालको प्रचार प्रचारहरू हामीले यो सरकारसँग आश गरेका छौँ कि यो देशमा समृद्धि हामीले भन्दा पर्यटन क्षेत्रबाट हुन्छ।
भनौँ पर्यटन यदि राम्रो भयो, पर्यटनको विकास भयो भने नेपाल सरकारले चालेको जुन सुखी नेपाली समृद्धि नेपालमा पनि टेवा पुग्ने सम्भावना छ।
जहाँ टेवा पुग्ने होइन, सबभन्दा पहिलो रोल चाहिँ यसले गर्छ। किन भन्नुहुन्छ भने तपाईँ आज एउटा घरमा पनि होटल खोलेर मान्छेले सञ्चालन गरिरहेछ कुनै डेस्टिनेसनमा, थोरै पैसा 50,000, 1 लाख, 2 लाख, 5 लाखले नै होटल हुन्छ भने आज अरबौँ रुपियाँ खर्च गरेर पनि होटल सञ्चालन भइरहेको भने सानो मान्छेले पनि यो काम गर्न सक्छ। एउटा उद्योग खोल्नुपर्छ भनेपछि ठुलो पैसा धनराशि चाहिन्छ, तर एउटा पर्यटन व्यवसाय बन्नको लागि त्यस्तो ठुलो, एकदम ठुलो र धनराशि चाहिँदैन। घरकै मान्छेले राम्रो व्यवस्थापन गरेर एउटा होटल सञ्चालन गर्न सक्छ डेस्टिनेसनहरूमा। त्यस कारण त्यो ठाउँको मान्छे पर्यटकलाई खुसी पार्न सक्छ भने ठुला ठुला होटलहरू सञ्चालन गरेर पनि सञ्चालन गर्न सक्छ। यो चिजले आज 50-25 हजार 30 हजार रुपियाँ कमाउनको लागि चाहिँ खाडी मुलुकमा गएर काम गरिरहेको हाम्रो देशको अवस्था छ भने आज त्यो जनशक्तिलाई हामीले यहाँ राख्न सक्यौँ, एउटा होटल खोल्न सक्यौँ, त्यसलाई एउटा ट्रेकिङको रूपमा डेभलप गर्न सक्यौँ, होइन, गुरु तालिम दिन सक्यौँ, या होटल राम्रो व्यवस्थापन गर्न सक्यौँ भने त यी पनि त त्यो जनशक्तिहरूले चाहिँ काम गर्न सक्छ नि।
त्यो जनशक्तिलाई यहीँ आउन सकौँ।
त्यस कारण त्यस्तो खालको चोइसहरू नेपाल सरकारले यो अहिले गर्दाखेरि हुन सक्नेछ। त्यस कारण यो चिजहरू चाहिँ नेपाल सरकारले
यो दीर्घकालीन र तपाईँको सर्ट टर्म र लङ टर्मको योजना हुन्छ।
प्लानिङ गरेर अगाडि निक्लिनुपर्छ।
आदरणीय दर्शकहरू, हामीले आज विशेष गरी हाम्रो यो विराटनगर स्टुडियोबाट यो माउन्टेन फ्लाइट लगायत टुरिज्मका सेक्टरको बारेमा विभिन्न छलफल गऱ्यौँ। एक नम्बर प्रदेश बढी प्रचुर मात्रामा रहेको र यो एक नम्बर प्रदेशमा प्रदेश स्तरीय यो पर्यटन समिति सरकारले बनायो भने अझै त्यसलाई पनि अगाडि लिएर जान सकिन्छ र छिटोभन्दा छिटो सरकारले चालेको सुखी नेपाली समृद्धि नेपाललाई यसले पनि सहयोग पुर्याउन सक्छ भनेर अहिले हामीसँग चाहिँ Virat association of travel agent बाटाका पूर्व अध्यक्ष, त्यस पछाडि नेपाल होटल सङ्घका वरिष्ठ उपाध्यक्ष भवेश कुमार श्रेष्ठ हामीलाई जानकारी गराउनुभयो। हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्ना कुरा राख्नुभयो र माउन्टेन फ्लाइट समग्र हेर्नै पर्ने र चढ्नै पर्ने भन्ने खालको एउटा जानकारी गराउनुभयो। तपाईँलाई माउन्टेन टेलिभिजनबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद अभिजलजी। हाम्रा केही पूर्वका एक नम्बर प्रदेशका पर्यटनका कुराहरू र देशकै केही पर्यटनका कुराहरू र यसलाई अगाडि बढाएर लिएर जानुपर्छ, पर्यटनबाटै देशमा समृद्धि हुन्छ भन्ने कुराहरू, केही मेरा कुराहरू तपाईँको टेलिभिजन मार्फत राख्ने मौका दिनुभयो। तपाईँ लगायत सम्पूर्ण टेलिभिजन टिमलाई हार्दिक धन्यवाद।
दर्शकहरू, हाम्रो निर्धारित समय पनि सकिसकेको छ। हामीले अहिले भवेश कुमार श्रेष्ठ जो सामाजिक रूपमा पनि विभिन्न काममा सक्रिय हुनुहुन्छ, लगायत होटल व्यवसायी, पर्यटन व्यवसायी र विभिन्न क्षेत्रमा उहाँको सक्रियता रहिरहेको छ। यो माउन्टेन फ्लाइट एक नम्बर प्रदेशबाट दिगो रूपमा चलोस्, माउन्टेन टेलिभिजनको हार्दिक शुभकामना पनि त्यसलाई व्यक्त गर्दछौँ र माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। हवस् त आजको यस कार्यक्रमबाट हामी पनि बिदा लिन्छौँ। नमस्कार।